आदरणीय टिचरहरूलाई मेरो तर्फबाट एकदम धेरै धेरै नमस्कार छ।
हाम्रो पनि तर्फबाट छ।
आशा गर्दैछु तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला। मेरो नाम चाहिँ मोहन कुमार सिंह हो। म चाहिँ निमा एजुकेसन फाउन्डेसनमा as a sales and marketing executive काम गरिरहेको छु र हामीसँग हाम्रो अर्को एकजना साथी जोडिनु भएको छ, रोशन खड्काजी। उहाँ चाहिँ नि उतैतिर झापातिर हेर्नुहुन्छ, झापा एरियातिर। र फर्स्टमा चाहिँ नि म स्टार्ट गर्छु हाम्रो यो अब एप्लिकेसन, हाम्रो कम्पनीको सानो इन्ट्रोडक्सनबाट र हामीले त्यस पछाडि हामी कन्टेन्टतिर जान्छौँ, अलिकति कसरी के गरी हामी पढाउन सक्छौँ। अनि त्यस पछाडि अब अनि सानो एउटा लास्टमा चाहिँ नि हाम्रो एउटा क्वेसन एन्सर राउन्ड हुन्छ, हजुरहरूको यसो जिज्ञासा राख्न सक्नुहुन्छ तपाईँहरूले है। सो हामीले चाहिँ नि सरी, मलाई अलिकति सन्चो नभएर अलिकति माइन्ड नगर्नु होला। हाम्रो चाहिँ यो एप्लिकेसन निमा एकाडेमी भन्ने चाहिँ नि हामीले यो एजुकेसन सिस्टमलाई अलिकति सपोर्ट र यो स्कुलहरूले चाहिँ नि स्मार्ट क्लासरुमहरू चलाउन सकोस् भनेर हामीले चाहिँ डेभलप गरेका छौँ। र हाम्रो चाहिँ यसमा चाहिँ नि कन्टेन्ट पार्टनर चाहिँ निमा पुस्तक प्रकाशन हुन्छ। सायद हजुर सबैलाई थाहा छ होला निमा पुस्तक प्रकाशनको बारेमा। र यसपालिदेखि चाहिँ नि हामीले क्लास 1 to 5 को बुक्सहरू पनि हामीले लिएर आएका छौँ बजारमा। र हाम्रो यो एप्लिकेसन चाहिँ डेभलप हाम्रो यो ब्रेन डिजिट IT solution private लिमिटेडमा भएको छ। यो चाहिँ हाम्रो सिस्टर कम्पनी हो। अनि र यो वान अफ the अब रिनाउन्ड IT company पनि हो हाम्रो नेपालको। र अब हामीले चाहिँ यो निमा एकाडेमी भन्ने एप्लिकेसन चाहिँ नि डेभलप गरेका छौँ है। यो चाहिँ नि दुई किसिमको एप्लिकेसन चाहिँ नि हामीले अहिले डेभलप गरेका छौँ, एउटा निमा एकाडेमी इन्स्ट्रक्टर अनि एउटा निमा एकाडेमी लर्नर भन्ने। निमा एकाडेमी इन्स्ट्रक्टर चाहिँ नि हामीले टिचरहरू र स्कुलहरूलाई बनाएका छौँ होइन। सो टिचरले यो युज गरेर पढाउन सक्नुहुन्छ र प्लस यो स्मार्ट क्लासरुम बनाएर स्कुलमा युज पनि गर्न सकिन्छ। र अर्को चाहिँ छ हाम्रो लर्नर भन्ने एप छ, त्यो चाहिँ नि तपाईँको सोल्ली हामीले चाहिँ नि विद्यार्थीहरूलाई मात्र बनाएका छौँ। सो विद्यार्थीहरूले आफै घर बसेर पनि पढ्न सक्छन् यो कोर्सेसहरू। अनि र अहिले हामीसँग चाहिँ नि क्लास 1 to 5 र क्लास 10 को चाहिँ हामीसँग फुल कोर्सेस सबै डेभलप भएर हामीले यसमा राखिसकेका छौँ। र हामीले चाहिँ यसमा चाहिँ तपाईँको जस्तो फर इक्जाम्पल जस्तो क्लास 1कै कुरा गरौँ है त। क्लास 1मा जस्तो हामीले फर्स्ट साइन्सकै कुरा गरौँ, हामीले फर्स्ट च्याप्टर जे पढ्नुपर्छ हामीले पनि यो एप्लिकेसनमा तपाईँलाई त्यही अनुसार नै होइन, जस्तो त्यो चिजलाई हामीले भिडियोमा कन्भर्ट गरेका छौँ। भिडियो हेरिसके पछाडि बच्चाले अब टेक्स्ट पनि पढ्नु पऱ्यो, सो टेक्स्ट पनि राखेका छौँ। त्यो चिजलाई चाहिँ हामीले अब गेमिफिकेसन पनि जस्तो क्विजहरूमा पनि कन्भर्ट गरेका छौँ होइन। सो अनि लास्टमा चाहिँ हामीले यसलाई प्यासिभ असाइनमेन्ट भन्नेमा पनि कन्भर्ट गरेका छौँ। जस्तो फर्स्टमा बच्चाहरूले भिडियो हेर्छन्, भिडियोबाट केही कुरा सिक्छन् र त्यो कुरा अब लेखेको पनि हुनु पऱ्यो, सो हामीले टेक्स्ट पनि राखिदिएका छौँ। र त्यस पछाडि अब त्यो चिजलाई अब इन्टरेक्टिभ बनाउनु पऱ्यो, सो हामीले क्विजहरू गेम्सहरू राखेर त्यसलाई अझै इन्ट्रेस्टिङ, बच्चाहरूलाई अझै इन्ट्रेस्टिङ होस् त्यो विषयको बारेमा जानकारी उनीहरूलाई, सो त्यसरी हामीले टेक्स्ट सरी क्विज अनि गेम्सहरू पनि राखिदिएका छौँ। र अब क्लास वर्क पनि गर्नु पऱ्यो, होमवर्क पनि गर्नु पऱ्यो, लेख्नु पनि पऱ्यो। सो त्यो चिजलाई पनि हामी मध्यनजर गरेर हामीले एउटा प्यासिभ असाइनमेन्ट भन्ने एउटा सानो पार्ट पनि त्यसमा हामीले राखेका छौँ। त्यो म अब अगाडि देखाइहाल्नेछु तपाईँहरूलाई होइन, कसरी युज गर्न सकिन्छ। अनि र यसमाथि अब अर्को कुरा चाहिँ के जानु भने चाहिँ हाम्रो यो चाहिँ नि तपाईँको एप्लिकेसन चाहिँ अफलाइन पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। जस्तो तपाईँको मोबाइलमा यो एप्लिकेसन छ र तपाईँले डाउनलोड गर्नुभएको छ र तपाईँले नेट भएको ठाउँ, इन्टरनेट अभाइलेबल भएको ठाउँमा, इन्टरनेट अभाइलेबल भएको ठाउँमा गएर तपाईँहरूले चाहिँ जस्तो हाम्रो यो कन्टेन्टहरू डाउनलोड गरेर तपाईँले अब इन्टरनेट नभएको ठाउँमा पनि गएर तपाईँले अफलाइन पनि त्यो कन्टेन्ट चाहिँ नि देखाउन सक्नुहुन्छ र पढाउन सक्नुहुन्छ। सरी। र यसमा हाम्रो अब एप्लिकेसन त भइ नै हाल्यो। अब एप्लिकेसन बाहेक चाहिँ तपाईँले हाम्रो यो कोर्सेसहरू कन्टेन्टहरू चाहिँ तपाईँले हाम्रो वेबबाट पनि एसेस गर्न सक्नुहुन्छ। हाम्रो वेबसाइटको नाम चाहिँ www.neemacademy.com, www.neemaacademy.com भन्ने छ। सो त्यो त्यहाँबाट गएर पनि हजुरले एसेस गर्न सक्नुहुन्छ। ल म तपाईँहरूलाई अब एप्लिकेसनतर्फ नै लिएर जान चाहन्छु है। अब यसमा चाहिँ फर्स्ट अफ अल हामीले एप्लिकेसन खोल्दाखेरि अब कसरी रेजिस्टर गर्ने, कसरी डाउनलोड गर्ने, त्यो कोर्सहरू कसरी हेर्ने, त्यो बारेमा हजुरहरूलाई म केही जानकारी दिन गइरहेको छु है त। म मेरो स्क्रिन सेयर गर्न चाहन्छु तपाईँहरूलाई है। ओके, फर्स्ट अफ अल हामी चाहिँ नि वेबबाट जाउँ है त। तपाईँहरूले मेरो स्क्रिन हेर्न सकिराख्नु भएको छ?
हजुर सर, देखिरहेको छु।
देखिराख्नु भएको छ है। ओके, म तपाईँहरूलाई चाहिँ हाम्रो वेब पेज पनि देखाउन गइरहेको छु है। सरी, हाम्रो वेब पेज WWW, अब यहाँ माथि पनि देखिसक्नुभयो, nemacademy.com है। यो है त, यो चाहिँ नि हाम्रो वेब पेज छ। त्यसरी तपाईँले यसमा हाम्रो कम्पनीको हाम्रो बारेमा सबै डिटेल्सहरू यहाँबाट पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले है। ल, म तपाईँलाई अब यसमा अब कसरी साइन अप गर्ने web through, first of all चाहिँ म वेबबाट देखाउँछु, त्यसपछि तपाईँहरूलाई म मोबाइलबाट पनि कसरी एसेस गर्न सकिन्छ त्यो पनि जानकारी दिनेवाला छु है त। सो यो चाहिँ हाम्रो होम पेज भयो निमा एकाडेमीको है, र यसमा चाहिँ तपाईँहरूले हाम्रो बारेमा जानकारी सबै लिन सक्नुहुन्छ। र अब हामीले कोर्सतिर जानु पर्यो। सो हामीले चाहिँ फर्स्ट अफ अल तपाईँहरूले युज गर्नुभयो भने नि यो राइट साइडको टपमा साइन अप भन्ने देखिराख्नु भएको छ। हेलो,
देखिरहेछौँ सर।
देख्नु भएको छ है। सो तपाईँले साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ है।
साइन अप राइट साइडमा ब्लू कलर।
सो अब तपाईँले केवटा रेजिस्टर गर्नुहुन्छ, as a learner or instructor, हामीसँग दुइटैको अप्सन छ होइन। सो मैले एप्लिकेसन पनि तपाईँलाई मैले पहिले भनिसकेको थिएँ, दुईवटा हामीसँग एप्लिकेसन छ, एउटा लर्नर एप्लिकेसन र एउटा इन्स्ट्रक्टर एप्लिकेसन। सो हामी टिचर छौँ, सो हामी इन्स्ट्रक्टरमा क्लिक गर्छौँ है। सो अब म मेरै एउटा बनाउँछु है त। मेरो नाम चाहिँ नि MOHAN SINGH है। सो अर्को चाहिँ यहाँ तपाईँले एउटा हेर्न सक्नुहुन्छ इमेल अर फोन नम्बर है। सो तपाईँले इमेल एड्रेसबाट पनि रेजिस्टर गर्न सक्नुहुन्छ र फोन नम्बरबाट पनि रेजिस्टर गर्न सक्नुहुन्छ। सो मैले चाहिँ तपाईँलाई अहिले म मेरो इमेल एड्रेसबाट रेजिस्टर गर्न गइरहेको छु है त। म एउटा मेरो पहिला इमेल खोलिहालौँ, yopmail.com। Okay, so मेरो इमेल एड्रेस चाहिँ mohanksingh@yopmail.com। हजुरहरूको अब जे इमेल एड्रेस छ, अब जिमेलको छ, हटमेलको छ, याहुको छ, हजुरहरूले त्यो राख्न सक्नुहुन्छ है। सो मैले यो मेरो इमेल एड्रेस है। अनि यो पासवर्डको लागि चाहिँ तपाईँले अब कुन पासवर्ड सजिलो हुन्छ, के सम्झिन सजिलो हुन्छ, हजुरले त्यो राख्न सक्नुहुन्छ। जस्तो म एउटा राख्छु mohan@12345। So यसरी म यहाँ रेजिस्टर गर्छु है। सो अब रेजिस्टर त भयो, अब मैले चाहिँ अब मेरो मेल चेक गर्नुपर्छ यो इमेल एड्रेस भेरिफिकेसनको लागि, अनि मात्र मैले चाहिँ नि हाम्रो यो एप्लिकेसन या वेबको भित्र कन्टेन्ट हेर्न सक्छु। सो म चाहिँ नि मेरो अर्को अब इमेलमा जाँदैछु, यपमेल। ओके, यहाँ चाहिँ नि यो मेरो यपमेलको हो। सो तपाईँलाई म चेक इनबक्स गर्छु, तपाईँहरूको अब के छ इमेल एड्रेस होइन, त्यो अनुसार तपाईँले हेर्न सक्नुहुन्छ। सो यहाँ चाहिँ मेरो एउटा इमेल आएको छ, हाम्रो Nima academy email address confirmation भनेर तपाईँले देख्न सक्नुहुन्छ। सो तपाईँले जिमेलबाट कुनै अरू मेलिङ आइडीबाट गर्नुभयो भने तपाईँलाई एउटा यस्तो इमेल आउँछ तपाईँलाई मेसेज इनबक्समा। सो यसमा चाहिँ तपाईँले भेरिफाई इमेल भनेर देखिराख्नु भएको छ, यो ब्लू कलरमा मैले भेरिफाई इमेल गरेँ भने चाहिँ नि मेरो इमेल एड्रेस भेरिफाई हुन्छ र मेरो अकाउन्ट चाहिँ सक्सेसफुली रेजिस्टर हुन्छ। सो म लगइन गर्नु गइरहेको छु। सो मेरो के थियो, mohankasingh@yopmail.com र पासवर्ड थियो mohan@12345। So म लगइन गर्न गएँ र म सक्सेसफुली मैले लगइन गरेँ, यसमा लगइन गरेँ। र तपाईँले चाहिँ नि अब जस्तो अघि तपाईँले फोन नम्बरको पनि एउटा अप्सन देख्नु भएको थियो नि इमेल एड्रेसको सट्टा, तपाईँले तपाईँको फोन नम्बरबाट पनि रेजिस्टर गर्न सक्नुहुन्छ। त्यो फोन नम्बरबाट रेजिस्टर गर्नुभयो भने तपाईँको फोनको मेसेज बक्समा चाहिँ मेसेजमा चाहिँ तपाईँको एउटा ओटिपी पिन भन्ने आउँछ, 4 डिजिटको एउटा कोड आउँछ। त्यो कोड त्यहाँ राख्नुभयो भने तपाईँको सरी यो तपाईँको फोन नम्बर भेरिफाइड भएर तपाईँको यस्तरी नै अर्को एउटा पेज खुल्छ, ड्यासबोर्ड। यो चाहिँ हाम्रो ड्यासबोर्ड हुन्छ है। सो यसमा चाहिँ नि म let's see अब मलाई के के चाहिन्छ फर्स्ट, यो त फर्स्ट फेजमा भयो है। मलाई के के चाहिन्छ, म यहाँ स्टोरमा जान्छु। यो तपाईँले यहाँ माथि स्टोर देख्न सक्नुहुन्छ।
देखिराख्नु भएको छ? म यो स्टोरमा क्लिक गर्छु। अब मलाई यो स्टोरमा भएको हामीसँग के के अभाइलेबल छ होइन कोर्सेसहरू यस यो स्टोरभित्र सबै देखाउँछ। जस्तो मलाई तपाईँलाई म ग्रेड 1 र 2 को गर्छु है त। मलाई चाहिँ म ग्रेड 1 पढाउने टिचर, सो मैले चाहिँ यहाँ तपाईँलाई ग्रेड ग्रेड 1 को म्याथमेटिक्स चाहिँ नि जस्तो अब यो मलाई हेर्नु पऱ्यो होइन। सो फर्स्टमा चाहिँ मैले इनरोल गर्नुपर्ने हुन्छ। यो तपाईँले बिचमा ठ्याक्कै प्लसको साइन देख्नु भएको छ, अनि यहाँ तल इनरोल पनि लेखिरहेको हुन्छ। सो मैले यसलाई यहाँ क्लिक गरेँ। So you have been successfully enroll to this course. यो कोर्स चाहिँ मेरोमा आइसक्यो ड्यासबोर्डमा। त्यस पछाडि तपाईँलाई एउटा साइन्सको पनि गर्छु। ल, यो साइन्सको पनि मैले इनरोल गरेँ। ओके, त्यो पनि इनरोल भयो। सो जे जे म तपाईँहरूलाई आवश्यक छ सब्जेक्टहरू त्यसरी तपाईँले इनरोल गर्न सक्नुहुन्छ। र त्यो चिज चाहिँ तपाईँको यो टिचिङ मेटेरियल अनि देखिराख्नु स्टोरसँगै एउटा टिचिङ मेटेरियल भन्ने छ। यो टिचिङ मेटेरियलमा गएर बस्छ। मैले दुईवटा इनरोल गरेको थिएँ, साइन्स र स्कुल म्याथ्स। सो म यो चाहिँ हेर्न सक्छु अहिले। सो तपाईँलाई म अब कन्टेन्ट पनि देखाइहालौँ, स्टार्टिङ विथ साइन्स है त। म यहाँ बिचमा यसलाई क्लिक गरेँ। ओके, सो हामीसँग चाहिँ नि अहिले यो साइन्सको कन्टेन्ट हामीले हेर्न सक्छौँ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, साइन्समा चाहिँ हामीले तिनवटा फेजेसमा डिभाइड गरेका छौँ यो कोर्सेसलाई। एउटा साइन्स एन्ड इन्भाइरोमेन्ट छ, एउटा हेल्थ एजुकेसन छ र एउटा फिजिक्स एजुकेसन छ। सो let's see, फर्स्टमा साइन्स एन्ड इन्भाइरोमेन्टमा क्लिक गर्छु। सो हामीले बुकमा हेरे जस्तै हामीले पनि यहाँ लेसन यसरी नै क्याटेगोराइज गरिदिएका छौँ, लेसन 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 है। यो चाहिँ नि साइन्स एन्ड इन्भाइरोमेन्टको मात्र। सो let's see lesson 1। अब सबै बुकमा I think यही पढ्नुपर्ने हुन्छ होला, क्यारेक्टरिस्टिक अफ लिभिङ थिङ भनेर होइन। सो let's यसभित्र के के छ। अब यो लेसन 1 भित्र मैले के के छ यहाँ तपाईँलाई यसरी लिस्ट गरेर आउँछ यहाँ। जस्तो फर्स्टमा हामीले एउटा भिडियो राखेको छौँ, एउटा भिडियो हेरौँ है त। फर्स्टमा बच्चाहरू देखाउँदाखेरि ल भिडियो यसरी, सरी, ओके म प्ले गर्न सक्छु। ओके, अब पुरै भिडियो त म अब टाइम मात्र किन धेरै नलिउँ होला है हजुरहरूको पनि। सो यसै गरी हामीले फर्स्टमा भिडियो हेऱ्यौँ होइन। सो भिडियोबाट हामीले जानकारी लिएपछि अब यसको इन्ट्रोडक्सन पार्ट पनि हेर्छौँ। यसरी पढ्नु पनि पऱ्यो, खालि भिडियो हेरेर त भएन। सो हामीले चाहिँ नि यसरी टेक्स्ट पनि राखिदिएका छौँ यसरी स्वाइपेबल कन्टेन्टमा गरेर। सो यसरी तपाईँले यो इन्ट्रोडक्सनको पार्ट भयो। त्यसपछि अर्को पनि अब characteristics of living thing. So हामी क्यारेक्टरिस्टिक्स अफ लिभिङ थिङमा जान्छौँ। यसको बारेमा टेक्स्टहरू के के पढ्नुपर्ने हुन्छ हामीले यसरी राखिदिएका हुन्छौँ यहाँ। र अझै बच्चाहरूलाई सजिलो होस्, हेर्नलाई अझै रमाइलो होस् भनेर हामीले जिआइएफहरू पनि यसरी राखिदिएका छौँ। र अझै हायर क्लासमा जाँदाखेरि चाहिँ नि हामीले अझै 3D animation गरेर पनि हामीले इमेजहरू तपाईँहरूलाई अझै भिडियोहरू अझै भित्रसम्म गएर बच्चाहरूले बुझोस् भनेर हामीले 3Dमा पनि त्यसलाई राखेका छौँ। त्यो चाहिँ हायर क्लासेसहरूमा छ अहिले चाहिँ नि होइन। सो अरू पनि हामी अझै बनाइ नै रहेछौँ र त्यस पछाडि तपाईँहरूले पाउनु पनि हुनेछ। सो एउटा यो भयो। त्यसपछि living things can feel with GIF, बच्चाहरूले हेरेर कसरी रमाइलो गरी अब बुझ्न सक्छन्। सो अर्को लिभिङ थिङ्स can breathe, यो चाहिँ सब क्यारेक्टरिस्टिक्सहरू भयो है। अब यही चिजलाई चाहिँ हामीले फर्स्टमा भिडियोमा हेऱ्यौँ, त्यसपछि अब यो जिआइएफहरू, इमेजेसहरू र टेक्स्टमा पनि हेऱ्यौँ है। अब त्यसै गरी अर्को यो characteristics of non living thing पनि छ।
सो यसरी characteristics of living and non living thing हामीले भिडियोमा हेऱ्यौँ र हामीले टेक्स्ट बेसमा पनि हेऱ्यौँ। त्यस पछाडि अब यसको बारेमा जस्तो थिङ्स टु रिमेम्बर, अब यसबाट हामीले के के रिमेम्बर गर्न सक्छौँ यो कुरा यसरी हामीले राखिदिएका छौँ। र अब भिडियो हेरेर यो टेक्स्ट पढेर पुगेन, अब बच्चा अझ इन्टरेक्टिभ बनाउनु पऱ्यो। सो हामीले चाहिँ नि अब क्विजेसहरू जस्तो test yourself, learn with fun जस्तो क्विजहरू हामीले राखिदिएका छौँ। जस्तो इक्जाम्पल हेरौँ है त। ओके, फर्स्टमा यो म्याच the following भन्ने छ। सो बच्चाहरूलाई तपाईँले यसरी क्लासरुममा अब म्याच the following गरेर देखाउन सक्नुहुन्छ। सो मैले चाहिँ यो ऱ्यान्डमली मात्र गरेको छु है। सो अब हामीले यो सबमिट गर्दाखेरि अब राइट कुन कुन राइट छ यसरी तपाईँले टिक देखाउँछ, रङ भएको चाहिँ नि रङ देखाउँछ। ओके, यो एउटा भयो। त्यसपछि अब अर्कोमा जाउँ। अब यसलाई फेरि हामीले खेल्न पनि सक्छौँ रिस्टार्ट गरेर, यो फेरि रिस्टार्ट गरेर अब तपाईँले सफल गरेर आउँछ है, यो खेल्न पनि सक्छौँ फेरि। सो अब अर्को क्विजमा जाउँ, लर्न विथ फनमा। Okay, let's start the quiz. Okay, so बच्चा क्लासरुममा अब अनलाइन पढाइराख्नु भएको छ भने अब बच्चाहरूलाई तपाईँले सोध्न पनि सक्नुहुन्छ। यो क्लास टूको बच्चा, what is this, अब यो के हो, लिभिङ थिङ हो कि नन लिभिङ थिङ हो? नन लिभिङ थिङ चेक गर्छु। So it's right answer. अब नेक्स्ट क्वेसन जान्छ। अब what is this, living thing कि नन लिभिङ? अब म यसलाई नन लिभिङ थिङ गरेँ भने रङ छ भने रङ देखाउँछ र राइट एन्सर के हो यहाँ देखाउँछ। सो त्यसै गरी नेक्स्टमा what is this, living thing. यसरी हामीले चाहिँ नि बच्चालाई उठाएर सोध्न सक्छौँ या अब हजुरले कसरी गर्नुहुन्छ त्यो अनुसार चाहिँ नि यसरी चाहिँ। अब यसमा चाहिँ हामी जस्तो अहिले सिङ्गल एन्सर अप्सन, तपाईँको free text, true and false, match the following, fill in the blanks, यस्तो डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको हामीले यो क्विजहरू बनाएर राखेका हुन्छौँ यसमा चाहिँ नि। जस्तो अब यसमा अर्को छ यो इभ्यालुएट your self है, यो पनि हेरौँ। टेक्स्ट। ओके, जस्तो यो there are many plants and animals around us, true and false है, यो त ट्रु कि फल्स हो। यसरी plant needs sunlight to grow, true. जस्तो non living things can breathe, false. Plants can move from one place to another, true गरिदिउँ। Most of the animals moves with their legs, true. So choose living things. अब यसमा लिभिङ थिङ्सहरू के के छ यसरी चुज गर्ने, यो लिभिङ थिङ्स, यो लिभिङ थिङ्स। ओके, नेक्स्ट। त्यस पछाडि चाहिँ नि चुज नन लिभिङ थिङ्स, यो यो यो, नेक्स्ट। त्यसपछि all the plants and animal dash grow on and reproduce, all the plants and animals है त। So next, dash is non living thing, chair. अनि यो चाहिँ birds fly with their wings. ल म चाहिँ नि अलि टाइम नलिकन तपाईँलाई चाँडो चाँडो यो सबमिट गरेँ भने एकैछिन तपाईँलाई म यो कुरा चाहिँ बताएँ। यो इभ्यालुएट your self चाहिँ नि तपाईँले बच्चालाई आफै इभ्यालुएट गर्न सक्नुहुन्छ। यो चाहिँ नि तपाईँले अब सोधेर कसरी अब बच्चाहरू के कसो उनीहरूको माथिबाट के बुझे, यो चाहिँ हामीले यसमा लास्टमा एन्सर देखाउँछौँ। यो चाहिँ नि बच्चालाई इभ्यालुएट गर्छौँ यो चाहिँ नि। सो सबमिट गर्नुभयो भने चाहिँ नि अब त्यो बच्चाले अब कतिवटा राइट एन्सर दिएछ, कतिवटा रङ एन्सर दिएछ, यसरी हामीले चाहिँ इभ्यालुएट गर्न सक्छौँ। अब तपाईँले अब रिभ्यू हेर्नु, नाइस वर्क, किप गोइङ होइन। सो भ्यू एन्सर, अब यसरी तपाईँले एन्सर पनि हेर्न सक्नुहुन्छ के के एन्सर आयो क्वेसनहरूबाट। अब रङ एन्सर कतिवटा छ यसमा, तिनवटा दिएको थिएँ रङ एन्सर। सो यो तिनवटा तपाईँको रङ एन्सर देखायो। र तपाईँलाई अब कुनै क्वेसन स्किप गर्नु छ, छोड्नु भएको छ भने त्यो पनि देखाउँछ। सो हामीले स्किप गरेनौँ, सो यहाँ देखाएन। तपाईँले फेरि यो रिप्ले गर्न चाहनुहुन्छ भने तपाईँले रिप्ले गर्न सक्नुहुन्छ। ओके, यो भयो यसको पार्ट। त्यसै गरी अब हामीसँग अर्को यो वर्कसिट भन्ने पार्ट हेरिराख्नु भएको छ। सो यो वर्कसिट भन्ने पार्ट अब लेख्नु पनि पर्यो, खालि अब गेम खेलेर भिडियो हेरेर त भएन, सो लेख्नु पनि पर्यो। सो हामीले चाहिँ यसरी यो लेख्नको लागि क्लास वर्क या होमवर्कको लागि चाहिँ हामीले यसरी यो पार्ट बनाइदिएका छौँ। र योलाई चाहिँ तपाईँले अब तपाईँहरूको अब कसरी सजिलो हुन्छ, कपीमा लेखेर हुन्छ या तपाईँलाई यो डाउनलोड पनि गर्न सक्नुहुन्छ। जस्तो यहाँ तपाईँले डाउनलोडको अप्सन देख्नु भएको छ, तपाईँले डाउनलोड गरेर प्रिन्ट गरेर पनि दिन सक्नुहुन्छ बच्चाहरूलाई। सो यसरी नै हामीले अरू लेसनहरू र अरू सब्जेक्टहरूमा नि यसरी नै हामीले यो सबै कुराहरू यसरी नै क्लासिफाइड गरेर अझै सजिलो होस् बच्चाहरूलाई भनेर, पढाउनलाई पनि पढ्नलाई पनि सजिलो होस् भनेर राखेका छौँ। सो अब यो भयो हाम्रो वेबबाट है। सो म अब तपाईँहरूलाई मोबाइलबाट पनि कसरी एसेस गर्ने र कसरी कन्टेन्ट चेक गर्ने त्यो पनि तपाईँलाई म सानो कुरा देखाउन गइरहेको छु है त। यो चाहिँ नि हाम्रो तपाईँलाई रोशनजी हुनुहुन्छ, रोशन खड्काजी हुनुहुन्छ, उहाँले तपाईँलाई मोबाइलबाट रेजिस्टर गर्ने कसरी चलाउने उहाँले देखाउनुहुन्छ। रोशन खड्काजी।
हजुर हजुर मोहनजी।
सुनिराख्नु भएको छ?
हजुर सुन्दैछु म।
ओके, अब तपाईँको पालि हजुर मोबाइलबाट चाहिँ नि एकचोटि उहाँहरूलाई देखाइदिनु सक्नुहुन्छ तपाईँले। मैले तपाईँको सेयरिङ चाहिँ नि उ गर्दैछु है।
ए हजुर हुन्छ।
एकैछिन।
धन्यवाद मोहनजी।
हजुर हजुर, धन्यवाद।
सबैलाई नमस्कार, शशि सर, सबै म्यामहरूलाई नमस्कार, सरहरूलाई। म चाहिँ अहिले विशेष कामले गर्दाखेरि इटहरी बाहिर छु, यहाँ हस्पिटल आएको छु, अनि त्यही भएर मैले पर्सनल।
नमस्कार सर।
नमस्कार नमस्कार। म चाहिँ अहिले विशेष कामले गर्दाखेरि चितवनमा छु अहिले हस्पिटलमा, त्यही भएर म चाहिँ ट्रेनिङमा ठ्याक्कै स्टार्टिङमा आउन पाइनँ। जहाँसम्म मलाई लाग्छ मोहनजीले राम्रोसँग बुझाउनु भयो वेबबाट कसरी चलाउने भनेर। अब रोशनजीले तपाईँहरूलाई एपबाट कसरी चलाउने भन्ने कुराहरू पनि बुझाउनुहुन्छ। अहिले म यहीँ छु, अब केही प्रश्नहरू भयो भने हामी सबैलाई सोध्न सक्नुहुन्छ। हुन्छ, रोशनजी सुरु गरौँ।
ओके, मैले तपाईँलाई एसेस दिइसकेँ जस्तो लाग्यो रोशनजी।
हुन्छ, म ट्राई गर्छु ल यहाँबाट। हस्, thank you.
मेरो यो स्क्रिन गयो, अफ भइसक्यो है,
डिसेबल हुन्छ।
डिसेबल भइसक्यो स्क्रिन,
छैन छैन, तपाईँको अनै छ।
अन छ। ओके, डिसेबल भयो
हजुर हेर्नुहोस् त। भयो भयो भयो।
भयो है। ओके, अब मैले
तर मेरो चाहिँ
ओके, म तपाईँलाई एसेस गरेँ है त। आयो, हेर्नुहोस् त, तपाईँलाई एसेस गर्दैछु मैले है।
हुन्छ हुन्छ हुन्छ, thank you.
Okay, ल, you welcome. ल,
हजुर सबैजना टिचरहरूलाई नमस्कार, सर म्यामहरूलाई। म चाहिँ रोशन खड्का, निमा एकाडेमीको सेल्स एन्ड मार्केटिङ एक्जिक्युटिभ रहेको छु म पनि।
नमस्कार सर।
हामी मोहनजी, अवानीजी र म चाहिँ हामी कलिगहरू भयौँ। म चाहिँ अहिले बेसिकली इलामबाट अपरेट गरिरहेको छु र हजुरहरूलाई चाहिँ मैले हाम्रो एप्लिकेसनको बारेमा चाहिँ डेमोन्स्ट्रेसनको लागि यहाँबाट स्क्रिन सेयरिङ गरिरहेको छु। हजुरहरूले मेरो स्क्रिन देखिरहनु भएको छ?
छ, देखिरहेको छौँ।
हजुर, अब अहिले हाम्रो मोहनजीले पनि तपाईँहरूलाई बताइसक्नु भएको छ। हाम्रो चाहिँ प्ले स्टोरमा गएर निमा एकाडेमीको एप तपाईँहरूले सर्च गर्नुभयो भने हाम्रो दुईवटा एप्लिकेसनहरू भेट्नुहुन्छ। यसमा चाहिँ हाम्रो लर्नर र इन्स्ट्रक्टर रहेको छ। हामी लर्नर भनेको हाम्रो स्टुडेन्टहरूको लागि भयो, अनि इन्स्ट्रक्टर भनेको हामी टिचर अथवा स्कुलहरूलाई, इन्स्टिट्युसनहरूलाई चाहिँ हामीले इन्स्ट्रक्टरको थ्रुबाट एक्सेस प्रोभाइड गर्छौँ। र मैले अलरेडी यो इन्स्टल गरिसकेको भएर तपाईँहरूलाई चाहिँ म यो ओपन गरेर देखाउँदैछु। हामीले एप्लिकेसन ओपन गरेपछि हाम्रो दुईवटा अप्सन देखिन्छ, एउटा लगइन र रजिस्टर भनेर। हामीले फर्स्टली चाहिँ हामीले रजिस्टर गर्नुपर्ने हुन्छ। अघि हाम्रो मोहनजीले देखाउनु भए अनुसार उहाँले इन्स्ट्रक्टरबाट लगइन गरेर देखाउनु भएको थियो। अब यसमा चाहिँ म चाहिँ एपको थ्रुबाट इन्स्ट्रक्टरबाटै देखाउँदैछु तपाईँहरूलाई। यसमा अब हामीले सुरुमा चाहिँ रजिस्टरबाट प्रोसेसिङ गरेर जानुपर्ने हुन्छ। यो रजिस्टरमा क्लिक गरे पछाडि अब यहाँ हाम्रो वेबमा जस्तै नै हाम्रो इन्टरफेसहरू आउँछ। यसमा पनि हामीले नाम हाल्नुपर्ने ठाउँ आउँछ। अब नाम मैले आफ्नो नाम हाल्दैछु। अब यहाँ इमेल अरू फोन नम्बर हाल्नुभयो भने तपाईँहरूको फोन नम्बरमा एउटा कोड आउँछ। यो एपमा चाहिँ तपाईँको यता अहिलेको वेबमा चाहिँ तपाईँहरूले इमेल हाल्नुभयो भने इमेलमा एउटा भेरिफिकेसनको लागि इमेल आएको थियो, जुन तपाईँहरूले इन्टर गर्नुभएको इमेल थियो त्यसमा। अब यो हाम्रो एपमा चाहिँ त्यस्तो हुँदैन, एपमा चाहिँ अलिकति फरक हुन्छ। एपमा चाहिँ हाम्रो कोड, एउटा कोड आउँछ। कोड चाहिँ तपाईँहरूले इमेल हाल्नुभयो भने इमेलमा कोड आउँछ, फोन नम्बर युज गर्नुभयो भने फोन नम्बरमा एउटा कोड आउँछ। त्यो चाहिँ अब अहिले म चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ इक्जाम्पलको लागि चाहिँ इमेल हालेर देखाउँदैछु, किनभने मैले फोनबाट चाहिँ मैले अलरेडी रजिस्टर गरिसकेको छु। म एउटा पासवर्ड जेनेरेट गर्दैछु। मैले यहाँ साइन अप गरेको छु। अब मलाई यहाँ एउटा enter the code to verify भनिरहेछ। मैले यो मेरो कोड चाहिँ यो, मैले जुन इन्टर गरेको इमेल छ त्यसमा चाहिँ त्यो कोड चाहिँ त्यो इमेलमा भेरिफिकेसन कोड आउँछ। यो एपबाट हामीले युज गर्दा अथवा वेबबाट पनि हाम्रो कहिलेकाहीँ समस्या चाहिँ के हुनसक्छ भने, जस्तो त्यो हाम्रो जुन कोड हुन्छ भेरिफिकेसन कोड अथवा भेरिफिकेसन इमेल, त्यो चाहिँ अब टेक्निकल प्रब्लमले गर्दा कोही बेला अलिक डिले पनि हुनसक्छ। हामीले ट्राई गर्छौँ, दुई चारचोटि रिपिटेडली हामी ट्राई चाहिँ गर्छौँ, कोही बेला आउँदैन। अनि भरे एकैचोटि 5-10वटा हामी कतिचोटि ट्राई गरेको छौँ, त्यो जति ट्राई गऱ्यौँ त्यो ट्राई म्यासेजहरू चाहिँ एकैचोटि नै कोही बेला आउने गर्छ। नत्र प्रायः त यो इमिडिएटली नै तपाईँहरूले कोड चाहिँ इमिडिएटली पाउन सक्नुहुन्छ। इफ तपाईँहरूको त्यस्तो केही प्रब्लम भयो भने तपाईँहरूले हामीहरूलाई चाहिँ फोन गरेर भन्नुभयो भने हाम्रो डेभलपरसम्म हामी कुरा गर्छौँ र उहाँहरूले भेरिफिकेसनको प्रोसेसलाई सजिलो गरिदिनु गरी तपाईँहरूलाई हेल्प गरिदिनुहुन्छ। यहाँ अहिले मेरो त्यही समस्या देखिरहेछ, यो भेरिफिकेसनमा अलिकति समस्या आइरहेछ।
रोशनजीको इन्टरनेट अलिकति स्लो चलिरहेको जस्तो हो।
हजुर, इन्टरनेट पनि अलिकति स्लो भइरहेछ, त्यसले पनि हुनसक्छ।
हाम्रो सर म्यामहरू सबैले एप्लिकेसन रजिस्टर गरिसक्नु भएको छ कि के छ अवस्था?
म अभिलाषा पराजुली सर। हेलो सर, मैले चाहिँ धेरै नै अगाडि रजिस्टर गरिसकेको छु।
हजुर म्याम।
ए
सबैले गरिसक्नु भएको छ?
हजुर।
ए हजुर
हेलो सर, म पुष्पा पौडेल, म गर्दैछु सर अहिले।
हजुर, ए हुन्छ,
हुन्छ, तपाईँहरूले त्यो ट्राई गर्दै गर्नु होला।
म गर्दैछु।
हजुर, त्यो टाइममा चाहिँ यता मेरो पनि इमेल आइदियो भने सजिलो हुन्छ।
Okay sir.
हुन्छ।
ओके रोशनजी, के
तपाईँहरूले यो टाइममा चाहिँ एकछिन यो ग्याप पिरियडमा चाहिँ तपाईँहरूले इन्स्टलेसन गरेर ट्राई गर्दै गर्नुभयो भने
यसो गरौँ रोशनजी, यसो गरौँ, तपाईँको अलरेडी जुन इन्स्टल छ त्यसबाटै देखाइदिनुहोस् अहिले, उहाँहरूले इन्स्टल गर्दै गर्नुहुन्छ।
हजुर
अनि इन्स्टलेसनमा केही प्रब्लम भयो भने चाहिँ बरु हामी त्यसमा उयो कोअर्डिनेट गरौँ न नि।
हुन्छ, त्यसबाट पनि
तपाईँ डाइरेक्ट एपबाट देखाइदिँदै गर्नुहोस् न।
हुन्छ। अघि हामीले जुन इन्स्टलेसन के अरे मोहनजीले गर्नुभएको थियो, ल हुन्छ, मैले यहाँ लगइन गरिसकेँ, अर्को आइडीबाट मैले लगइन गरेको यो चाहिँ। जस्तो तपाईँहरूले जुन इमेल अथवा फोन नम्बर युज गर्नुहुन्छ त्यसमा तपाईँहरूको कोड आउँछ। यसमा एउटा क्विक लगइन कोड भन्ने हुन्छ, तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ होला। यो quick login code is 1234 1234, यो चाहिँ डिफल्ट कोड हो। तपाईँहरूले यो कोड चाहिँ एपलाई चाहिँ अफलाइनमा युज गर्दाखेरि चाहिँ र अरू टाइममा चाहिँ नेक्स्ट टाइम लगइनको लागि चाहिँ तपाईँहरूले यो कोड युज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो स्पेसल्ली अफलाइनको लागि चाहिँ यो लगइन कोड हो। र तपाईँहरूको अघिको जुन हाम्रो वेबको ड्यासबोर्ड छ यसमा पनि त्यही किसिमको ड्यासबोर्डहरू हाम्रो खुल्ने गर्छ। अनि हाम्रो जुन जुन हामीलाई बुक्सहरू चाहिन्छ त्यो हाम्रो बुक्स चाहिँ यहाँ सब्जेक्टको यहाँ फोल्डरहरू जस्तो तपाईँहरूले आइकनहरू देखिराख्नु भएको छ नि। अब यसमा चाहिँ हाम्रो अघिको स्टोर भन्ने अप्सन थियो, अब यसमा पनि स्टोर भन्ने अप्सन चाहिँ छ। हामीले यो हाम्रो टप लेफ्टको चाहिँ तिनवटा लाइन भएकोमा क्लिक गऱ्यौँ भने हामीले अथवा यहाँ स्वाइप गऱ्यौँ भने पनि आउँछ, यो प्यानल खुल्छ।
मेनु बार
यो प्यानलमा चाहिँ तपाईँहरूको स्टोर भन्ने छ। हामीले स्टोरमा गएर चाहिँ हाम्रो बुक्सहरूलाई चाहिँ एड गर्न सक्छौँ, हाम्रो कोर्स रिलेटेड बुक्सहरू, हामीलाई कुन कुन सब्जेक्टको बुकहरू चाहिन्छ। अघि हामी वेबमा जसरी गरेको थियौँ यसमा पनि हामीले सेम प्रोसेस नै हो, हाम्रो अलिकति इन्टरफेस मात्रै थोरै चेन्ज हुने हो, हाम्रो प्रोसेसहरू सम्पूर्ण चेन्ज नै हुन्छ। अब हामीले कुन कुन बुकहरू चाहिन्छ हामीलाई त्यो बुकहरू हामी सबै यहाँबाट एड गर्न सक्छौँ, कुन कुन ग्रेडको चाहिने हो। जस्तो म यहाँ हजुरहरूलाई एड गरेर देखाइदिन्छु। एड गरेपछि तपाईँहरूको एड गरेको सक्सेसफुली एनरोल्ड भनेर यहाँ मेसेज आयो, तपाईँहरूले त्यो अनुसार हामीले एड गर्दै लान सकिन्छ।
अथवा तपाईँहरूले यहाँ क्लिक गर्नुभयो भने यो बुक खुल्छ। अनि तपाईँहरूले यो जुन हाम्रो बुकहरू यसरी यहाँ चाहिँ हाम्रो लेसन वाइज च्याप्टर वाइज खुल्छ, यसको माथि चाहिँ हाम्रो एनरोल भन्ने अप्सन छ, यसमा क्लिक गरेर पनि एनरोल गर्न सक्नुहुन्छ। आइदर एड अर एनरोल दुईटामा एउटा कुनै अप्सन युज गर्न सक्नुहुन्छ। तपाईँले एड अप्सन युज गर्नुभयो भने हामीले जुन स्टोरमा गएर एड गऱ्यौँ, एनरोल भनेको चाहिँ हाम्रो सब्जेक्टलाई खोलेर चाहिँ एनरोल गऱ्यौँ। र हाम्रो यो बुक्सहरू चाहिँ हाम्रो जुन ड्यासबोर्ड छ, हामी ड्यासबोर्डबाट पनि यसमा डिरेक्टली एक्सेस गर्न सक्छौँ। ड्यासबोर्डबाट पनि हामी यहीँबाट पनि हामीले जुन एड गरेको बुकहरू लर्निङ मेटेरियल्स भनेर यहाँ माथि आएको छ र अब यहाँ मुनि तपाईँहरूले देख्नुहुन्छ रिकमेन्डेड आइटम्स भनेर यहाँ मुनि अरू कोर्सहरूलाई पनि जुन हामीले एड गरेको थिएन त्यो कोर्सहरूलाई पनि यहाँ देखाउँछ। हामी यहीँबाट डिरेक्टली एड गर्न पनि सक्छौँ है। हजुरहरूले यो बुझ्नुभयो नि है? हेलो,
हजुर सर, बुझ्दैछौँ।
बुझ्दै हुनुहुन्छ नि है? रेस्पोन्स गरिदिनु होला बेला बेला।
हजुर हजुर, बुझ्दै। हजुर, यो माइक अनम्युट गर्नलाई अलिक टाइम लाग्ने रहेछ, त्यही भएर हो।
बुझ्दैछु सर।
ए हस् हस्, हुन्छ हुन्छ।
हजुर हजुर हजुर।
त्यसपछि अब हामीले कन्टेन्टहरू कसरी हेर्ने, अघि वेबमा जसरी हेरेको थियौँ हाम्रो एक्ज्याक्टली यहाँ पनि हाम्रो प्रोसेस हाम्रो सेम नै हुन्छ। कन्टेन्टहरू हाम्रो वेब र एप सबैमा एउटै नै हुन्छ। इभन हाम्रो इन्स्ट्रक्टर र लर्नर दुइटै एप्लिकेसनमा पनि कन्टेन्टहरू हाम्रो सेम नै हुन्छ। जस्तो अघि हामीले क्लास 2 को साइन्सको त्यहाँ इक्जाम्पलको रूपमा हेरेको थियौँ, यहाँ पनि क्लास 2 को साइन्सलाई हेर्नु। अब यसमा पनि हाम्रो जुन सब्जेक्टहरू छ, हजुर सर,
Excuse me sir. हजुर सर, म अभिलाषा पराजुली। सर, हामीलाई एकचोटि अब अघि क्लास टूको गऱ्यौँ, अब एकचोटि क्लास वानको गऱ्यौँ न।
हजुर हजुर भन्नुहोस्।
मैले म्याथ्समा नि अस्ति नै हेर्दाखेरि एउटा दुइटा मिस्टेक एन्सर पनि भेटिरहेको थिएँ क्या सर।
हजुर,
एकचोटि म्याथ्स नै हो जस्तो लाग्छ।
ए हजुर हजुर,
हजुर, त्यो वर्कसिट चाहिँ होइन, त्यो क्विज जस्तो त्यो म्याच the
ma'am
class 1 को
फलोइङहरूमा। हजुर, क्लास वान।
एउटा रोशनजी एकैछिन है। म्याम हजुरले चाहिँ नि अब यसमा कुनै मिस्टेक भेटाउनुहुन्छ होइन, केही भेटाउनुहुन्छ नि, हाम्रो
हजुर
हजुर
चाहिँ त्यो चिजलाई चाहिँ फ्ल्याग भन्ने अप्सन पनि छ होइन। सो तपाईँले त्यो युज गरेर फ्ल्याग पनि गर्न सक्नुहुन्छ होइन।
म देखाउँछु अहिले, म देखाउँछु नि त।
हजुर,
अनि त्योबाट चाहिँ हामीले त्यसलाई करेक्ट गर्न सक्छौँ, करेक्सन गर्न सक्छौँ त्यो
ओके ओके।
म तपाईँहरूलाई त्यो देखाइदिन्छु, फ्ल्याग अप्सन पनि म युज गरेर देखाइदिन्छु यहाँ।
तपाईँ।
एकचोटि
Roshan sir,
जस्तो तपाईँले भन्नुभयो, हजुर
क्लास, अब अघि चाहिँ क्लास टू गऱ्यौँ, अब क्लास वान गरौँ न भनेर नि मैले टेस्ट गरेको हजुरलाई।
sir, Roshan sir,
क्लास 1 को साइन्स,
हुन्छ, सोसल साइन्स के अरे हाम्रो सेरोफेरो गर्नुभए पनि हुन्छ, म्याथ्स गर्नु जुन सब्जेक्ट गर्नुभए पनि हुन्छ।
ए हजुर हजुर हजुर, हुन्छ हुन्छ,
hello sir, Roshan sir,
हजुर हजुर भन्नुहोस्।
एउटा कुरा सरलाई सोध्नु। सरले अघि भन्नुभयो, मैले ठ्याक्क मलाई अलिक याद भएन। यो 1234 भनेको यो क्विक लगइन कोड भनेको के भन्नुभयो सर, एकपल्ट भनिदिनुहोस् न।
हजुर, यो चाहिँ हाम्रो क्विक लगइन कोड भनेको चाहिँ जस्तो अघि मेरो एकचोटि मैले यहाँ रजिस्टर गर्न ट्राई गर्दाखेरि त्यो इमेलमा त्यो भेरिफिकेसन कोड आएन, ढिलो भयो होइन। अनि मैले चाहिँ हिजोको दिन अथवा योभन्दा अगाडि एकचोटि रजिस्टर गरेको इमेलबाट चाहिँ मैले फेरि लगइन गर्न खोज्दाखेरि चाहिँ त्यो चाहिँ उसले पासवर्ड त युजर नेम र पासवर्ड रिमेम्बर गरिरहेको थियो एपले है।
हजुर सर, हजुर हजुर,
अनि त्यो क्विक लगइन कोडले चाहिँ अहिले मैले त्यो 1234 इन्टर गर्दाखेरि त्यो क्विक लगइन भयो कि, त्यो चाहिँ एउटा त्यसको लागि हुन्छ।
ए ए
अनि कोही बेला चाहिँ तपाईँहरूले जुन विदाउट इन्टरनेट हामी जब यसलाई चलाउँछौँ अफलाइन
हजुर, हजुर,
मोडमा चलाउँदाखेरि चाहिँ त्यो कोही बेला चाहिँ त्यो कोड माग्न सक्छ। त्यो कोड माग्यो भने चाहिँ तपाईँहरूले त्यो डिफल्ट चाहिँ 1234 हुन्छ, त्यसलाई चाहिँ पछि तपाईँहरूले चेन्ज पनि गर्न सक्नुहुन्छ सेटिङबाट।
ए हस् सर, thank you sir. हुन्छ।
त्यो चाहिँ तपाईँहरूलाई क्विक लगइनको लागि हो, त्यो अलिकति इजी होस् भन्ने हिसाबले। मैले जस्तो वानको अहिले वानको हेरौँ है, अघि टूको हेरेको थियौँ, अब अहिले वानको चाहिँ म्याथमेटिक्स, ल मैले वानको म्याथमेटिक्स अलरेडी यहाँ मैले एड गरिसकेको थिएँ, म त्यसैलाई देखाइदिन्छु। अब यसमा चाहिँ हाम्रो जसरी अघिको हाम्रो वेबमा थियो, वेबमा चाहिँ हामीले जसरी कन्टेन्टहरू हेर्ने गरेको थियौँ, हाम्रो यहाँ युनिट वाइज भयो है, यो सबै युनिट भयो हाम्रो क्लास वानको। अनि यसमा हाम्रो युनिटमा चाहिँ हाम्रो जुन जुन लेसनहरू हुन्छ त्यो लेसन वाइज च्याप्टर वाइज यहाँनिर छ। जस्तो हामीले एउटा फर्स्टलाई नै हेरिदिउँ।
अब जसरी हाम्रो त्यो वेबमा देखेको थियो नि भिडियो, कन्टेन्ट, गेम्सहरू भनेर हामीले जुन जुन भनेको क्विजहरू भनेको थियौँ, यहाँ पनि त्यही हिसाबले नै सेम, एक्ज्याक्ट सेम नै हुन्छ यसमा पनि। जस्तो अब यहाँ भिडियो भयो, हामीले भिडियो प्ले गर्न सक्यौँ।
Excuse me Roshan sir, Roshan sir, यहाँ मेरोमा अब प्रब्लम हो कि अब सबैकोमा हो, यो स्क्रिन सेयर भइरहेको छैन त सर, मैले देखिरहेको छैन।
हजुर सर, हजुर भन्नुहोस् न सर। मेरो स्क्रिन तपाईँहरूले देख्नु भएको छैन?
नाम चाहिँ आएको छ कि जसरी अब अरू कुराहरू
हजुर,
स्क्रिन सेयर त भइरहेछ।
अघि हाम्रो मोहन सरले देखाउनु
ए तपाईँले त्यो यस्तो भयो होला सर, तपाईँले जुन तपाईँको स्क्रिन छ नि त्यहाँ मुनिपट्टि डट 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 आएको छ होला नि है,
हजुर, देखिरहेको छु मैले।
छ त मोर ए
त्यसमा तपाईँले स्लाइड गर्नुहोस् त सर,
त्यसमा के गर्नु र सर?
त्यो स्लाइड गर्दै लानुहोस् त। तपाईँले स्लाइड गर्नुहोस्, स्लाइड गर्दाखेरि तपाईँहरूको यो सेयरिङ भएको स्क्रिन फर्स्टमा आउँछ।
डिस्कनेक्ट त्यही मैले भेटिनँ, यो के आएको छ भने
त्यो स्क्रिन चाहिँ स्लाइड गर्दै जान्नु सर एकचोटि।
तपाईँको त्यो स्क्रिन चाहिँ स्लाइड गर्दै गइदिनुहोस् न सर।
मोबाइलबाट हुनुहुन्छ हो?
स्क्रिन भनेपछि
सरले हजुर
तपाईँ
मोबाइलबाट चलाइराख्नु भएको छ?
मोबाइलबाट हुनुहुन्छ कि डेस्कटपबाट?
ए अहिले मोबाइलबाट आयो सर,
आयो है। त्यस
ए हजुर, त्यो स्वाइप गर्दै यता गर्नुपर्ने हुन्छ सर।
आयो। ए यहाँ के आयो भने watch a video big and small, big and
देख्नुभयो सर अब? हजुर हजुर हजुर,
हजुर, त्यही हो Sir.
small.
मैले यहाँ तपाईँलाई देखाउँदैछु सर। हजुर, मैले यहाँ स्क्रिन सेयरिङ गरिरहेको छु।
हजुर, thank you sir.
अहिले चाहिँ क्लास वानको म्याथमेटिक्सको युनिट वानको लेसन वान हेर्दैछौँ। म सरलाई फेरि देखाइदिन्छु। हामीले क्लास वानको म्याथमेटिक्सको चाहिँ अहिले हामीले यहाँ हेर्दैथ्यौँ युनिट वानको चाहिँ lesson one big and small.
Size and position भन्ने आयो सर।
हजुर, बिग एन्ड स्मल भन्ने च्याप्टरलाई हामीले यहाँ हेर्दैछौँ। अब हाम्रो यसमा चाहिँ अहिलेको जस्तो भिडियो हुने भयो।
हजुर।
मैले यो चाहिँ भिडियो चाहिँ अब क्लासरुममा अब हामीले हजुर हामीले यो एप चाहिँ किन डेभलप गरेको छ भन्दाखेरि हामीले चाहिँ बेसिकल्ली जुन स्मार्ट क्लासहरू अथवा डिजिटल क्लासेसहरू हाम्रो रन हुन्छ, त्यो रन भएको क्लासेसहरूमा चाहिँ प्रोजेक्टरबाट चाहिँ हाम्रो ट्याब्लेटहरूलाई अथवा मोबाइल डिभाइसहरूलाई कनेक्ट गर्छौँ, वायरलेसली कनेक्ट गर्छौँ। त्यो कनेक्ट गरे पछाडि हामीले ट्याबमा चाहिँ जे कुराहरूलाई हामीले ओपन गरेको हुन्छौँ त्यो चाहिँ हाम्रो प्रोजेक्टरको थ्रुबाट हामीले स्क्रिनमा देखिन्छ अथवा स्मार्ट बोर्ड अथवा हामीले चाहिँ स्क्रिन भित्ता पर्दामा देख्न सकिन्छ। त्यो हिसाबबाट चाहिँ यसलाई डिजाइन गरेको छ। मेरो इन्टरनेट एकदम अलिक स्लो भएको हिसाबले त्यति राम्ररी यहाँ भिडियो पनि प्ले हुन सकिरहेको छैन। ठिकै छ, मैले भिडियोलाई अलि स्किप गरिदिएँ, त्यो एकदम इन्टरनेट अलिक स्लो भएको कारणले। अब हाम्रो यसमा चाहिँ जुन हाम्रो लेसन वाइज कन्टेन्टहरू छ ती कन्टेन्टहरूलाई चाहिँ यसमा देखाउने हो। यो एकदमै इन्टरनेट त आज कति स्लो भयो। एक सेकेन्ड है, म रिकनेक्ट गर्दैछु ल मेरो यो।
रोशनजीको इन्टरनेट समस्या छ हो?
यसो गरौँ न, रोशनजीको समस्या छ भने म सेयर गर्छु।
म ल ल हुन्छ, तपाईँ सेयर गर्नु।
मेरो लागि स्क्रिन सेयर अन गरिदिनुहोस् न। अनै छ
छ छ छ, गर्नुहोस्।
हेलो,
हजुर रोशनजी,
हजुर हजुर, मेरो इन्टरनेटको एकदम धेरै प्रब्लम भयो, म स्क्रिन सेयरिङ गर्दैछु है फेरि।
हुन्छ नि।
रोशनजी?
यहाँ
हजुर हजुर,
तपाईँको धेरै नै प्रब्लम छ भने म सेयरिङ गर्छु, हुन्छ अब तपाईँ नै कन्टिन्यू गर्नुहोस्।
हुन्छ हुन्छ हुन्छ, तपाईँको त्यहाँ राम्रो इन्टरनेट छ भने ठिकै छ, तपाईँले कन्टिन्यू गर्नुहोस् न त।
हुन्छ। मेरो स्क्रिन देखिरहेको छ?
देखिरहेको छ सर।
हजुर, रोशनजीले म्याथको क्लास वानको देखाउँदै हुनुहुन्थ्यो है। यो क्लास वानको हाम्रो यो साइज एन्ड पोजिसनको बिग एन्ड स्मल भन्ने फर्स्ट च्याप्टर छ। त्यसमा अघिकै जस्तै यो तिनवटा भिडियो, फर्स्ट भिडियो अनि बिचमा बिग एन्ड स्मलको डेफिनेसन विथ पिक्चर, तल चुज बिग एन्ड स्मल भनेर क्विज छ होइन। यो भिडियो सानो भिडियो छ, यो भिडियो हेरौँ। मेरो पनि
उहाँजीको नि इन्टरनेट समस्या आइरहेको छ कि हो? हेलो,
आवाज चाहिँ छैन सर भिडियोमा।
आवाज आइरहेको छैन म्याम?
अलि आवाज चाहिँ आइरहेको छैन, पिक्चर चाहिँ आइरहेछ।
तपाईँको भोल्युम फुल छ म्याम?
फुल छ।
आवाज मैले नि फुलै छ। सबैकोमा आवाज सानै आएको कि के छ अवस्था?
भिडियोमा आवाज यहाँ चाहिँ आएको छैन सर, हामीले हेरेको बेलामा।
खै के प्रब्लम भयो, तर मैले यो भोल्युम चाहिँ फुल नै छ। हुन्छ, ठिकै छ। यो जे प्रोसेस यस्तो यस्तो छ भनेर हेरौँ होइन, त्यसपछि तपाईँहरूले फेरि आफै। हाम्रो सानो क्लासको भिडियोहरूमा चाहिँ कुनै कुनै भिडियोहरूमा यसरी भिडियो चल्दा चल्दै बिचमा के चाहिँ हो भनेर स्टुडेन्टलाई बिचमै सोध्न पनि सकिन्छ। यो त्यस्तै खालको यो चाहिँ जस्तै अब which one is small, ship or boat, हामी राइट एन्सरै चुज गरौँ यहाँनिर बोट, यसलाई चेक गरौँ। राइट भयो भने यो ग्रिन देखाउँछ, रङ भएको रेड देखाउँथ्यो। अब फेरि भिडियो कन्टिन्यू हुन्छ।
एक्सक्युज मी सर, यो जुन भिडियो देखाउँदा देखाउँदा अहिले क्वेसन सोध्ने अप्सन आएको थियो नि, त्यो चाहिँ मैले जान्नु सर, कसरी गर्छ त फेरि एकचोटि भनिदिनुहोस् न।
हजुर म्याम, जस्तै यो भिडियो चल्दा चल्दै आफै अटोमेटिकली सिस्टममै हाम्रो क्वेसन आउँछ कि, जस्तै म फेरि एकचोटि रिपिट गर्छु थोरै त।
हस् सर।
जस्तै यो भिडियो चल्दैछ, यो चाहिँ अहिले हामीले कन्टिन्यू हेर्दाखेरि चाहिँ फेरि देखाएन रिपिट गरेर होइन। जस्तै फेरि मैले ब्याक गरेर भिडियोमा क्लिक गरेँ भने चाहिँ जस्तै यो which one is big which one is small भनेर क्वेसन आउँछ। अनि क्वेसन आउने बित्तिकै दुईवटा एन्सर मतलब दुईवटा अप्सन सहितको त्यो आउँछ, तल क्विज आउँछ। अनि त्यसमै बिचमै रोकेर स्टुडेन्टलाई सोध्न सकिन्छ कुन चाहिँ बिग हो स्मल हो भनेर। स्टुडेन्टले जे भन्छ त्यसमै क्लिक गरेर चेक गर्ने, राइट भयो भने राइट देखाउँछ, रङ भयो भने रङ देखाउँछ। अनि त्यसपछि फेरि अटोमेटिकली यहीँबाट राइट भयो भने राइट हो भनेर फेरि भिडियो कन्टिन्यू हुन्छ म्याम। बुझ्नुभयो म्याम?
हजुर सर, बुझेँ सर।
हस्। अब यो भिडियो पछि हाम्रो यो भिडियो यो च्याप्टरसँग रिलेटेड हाम्रो जस्तै यो पिक्चरसँग यो this basketball is bigger than cricket ball भनेर जस्तै यो सबै थोक हुन्छ। र यो खासमा स्लाइडमा तिनटै अहिलेको त्यो एलिफेन्ट र माउसको इक्जाम्पल, बोट र सिपको इक्जाम्पल तिनटै छ। तर यो हाम्रो क्लास वानको चाहिँ भर्खरै सिडिसीबाट एप्रुभ भएको कारणले गर्दाखेरि सबै कन्टेन्टहरू अहिले हामीले हालिसकेका छैनौँ, त्यही भएर यो एउटा मात्रै छ यहाँनिर। अनि अघि म्यामले भन्नुभएको थियो कुनै पनि कुराहरू रङ छ अहिले, किनभने हामी भर्खर भर्खर सुरु गरिरहेछौँ, कहिलेकाहीँ कुनै स्पेलिङ रङ हुनसक्छ, धेरै कुराहरू रङ हुनसक्छ, त्यसमा तपाईँहरूले नै सुझाव दिनुभयो भने हामीले सुधार गर्दै जाने हो बिस्तारै बिस्तारै। अनि त्यसको लागि चाहिँ तल दुईवटा अप्सन छ, एउटा मार्क एज रिड भनेर त जे पढिसकेपछि मार्क एज रिड त्यो अप्सन चाहिँ त्यसको लागि हो, तर फ्ल्याग कन्टेन्ट भन्ने एउटा अप्सन छ। यो फ्ल्याग गर्नुभयो भने चाहिँ तपाईँले यो चिज चाहिँ हाम्रो कन्टेन्ट डेभलपरकोले उहाँहरूकोमा नोटिफिकेसन पुग्छ, उहाँहरूले हेर्नुहुन्छ यहाँ केही समस्या छ कि भनेर, अनि त्यसपछि केही समस्या छ भने त्यहाँ अटोमेटिकली करेक्सन गरेर हामी अगाडि बढ्छौँ।
एक्सक्युज मी, यो अप्सन चाहिँ राम्रो लाग्यो सर, यो फ्ल्याग कन्टेन्ट र मार्कको कुरा चाहिँ नि त।
हजुर म्याम,
अस्ति मैले नानीहरूलाई गराइरहेको थिएँ जुम क्लासमा, अनि निकै अगाडि कुरा, अनि गर्दाखेरि त्यो मिस्टेक आइरहेछ, अनि आफूलाई कस्तो कस्तो अप्ठ्यारो लाग्यो कि त्यहाँनिर नानीहरूको अगाडि मिस्टेक छ र पनि अब त्यसलाई करेक्सन गर्ने भने के रहेछ अब यो भन्ने मलाई लागिरहेको थियो मनमा, त्यस्तो त्यो।
हजुर, अब बुक भए त अब टाइम लाग्ने भयो होइन, एक वर्षै लाग्छ करेक्सन गर्नलाई।
हजुर हजुर।
सो हाम्रो यो अनलाइन प्लेटफर्म हुनको कारणले अब तपाईँहरूले त्यो फ्ल्याग गरिदिनु भएर कमेन्ट गरिदिनु भयो भने चाहिँ हामीले चाहिँ तपाईँको सके जति चाँडो हामीले त्यो चाहिँ सुधार गर्नेवाला छौँ होइन। ओके, कन्टिन्यू गर्नुहोस् अवानी।
त्यो पछि अघि मोहनजीले पनि देखाउनु भयो क्विजहरू जस्तै सेम प्रायःको सबै यस्तै हुन्छ, चुज हुन्छ, यस्तो ट्र्याकवाला जो चार पाँचवटा अप्सनहरू हुन्छ, यसमा हाम्रो यो दुईवटाबाट एउटा अप्सन चुज गर्नुपर्छ, सेम अघि जस्तै हो यो। अघि भने जस्तै त्यो करेक्ट एन्सरहरू यतापट्टि ग्रिनमा देखाउँछ, जस्तै तिनवटा करेक्ट भएछ अनि रङ चाहिँ इनकरेक्ट भनेर राइट रेडपट्टि दुईवटा हाम्रो रङ भएछ। यसरी गर्न सकिन्छ। र साथसाथै बाँकी रहेको डाउनलोडको बारेमा जानकारी भएको छैन है मोहनजी?
छैन, एकचोटि गरिदिनुहोस् डाउनलोडको बारेमा पनि जानकारी
ए
अफलाइनको
है, अफलाइनको बारेमा नि।
हजुर हजुर। जस्तै अब अफलाइन चलाउनु पर्यो भने के गर्ने भन्ने एउटा प्रश्न हुनसक्छ होइन। जस्तै अब यो म क्लास वानको ग्रेड वानको च्याप्टर के अरे बुकमा गएँ, गइसके पछाडि यो माथिपट्टि राइट साइडमा डाउनलोडको सिग्नल देख्नुभयो सबैले, डाउन एरोको?
हजुर सर, हजुर देखिन्छ।
हजुर सर, देखियो।
हजुर हजुर, त्यो क्लिक गर्ने डाउनलोड गर्नको लागि। त्यो क्लिक गरेपछि फेरि हामी त्यही च्याप्टरहरूभित्र छिर्छौँ। फर इक्जाम्पल यो युनिट 1 साइज एन्ड पोजिसनको सबै डाउनलोड गर्नु छ भने साइडमा डाइरेक्ट क्लिक गर्दा भयो। होइन मलाई कुनै स्पेसिफिक एउटा च्याप्टर मात्रै चाहिएको छ भनेपछि, जस्तै बिग एन्ड स्मल च्याप्टर मात्रै चाहियो भनेपछि बिग एन्ड स्मलमा क्लिक गर्न पाइयो। होइन बिग एन्ड स्मलको पनि एउटा भिडियो मात्रै चाहियो भने जस्तै राइट साइडमा सबैको साइडमा देख्नुहुन्छ नि, हो त्यो एउटा मात्रै चाहियो भने एउटा मात्रै गर्न पाइयो। हामी यसमा सबै च्याप्टर नै मतलब यो बिग एन्ड स्मल पुरै गरौँ होइन, तिनटै भिडियो पनि हुन्छ, कन्टेन्ट पनि हुन्छ, यो तपाईँको क्विज पनि हुन्छ। यहाँ पनि इन्टरनेट थोरै स्लो रहेछ। ठिकै छ, यो दुईवटा डाउनलोड भएको छ। डाउनलोड गरिसके पछाडि चाहिँ मेन बुझ्नु पर्ने तपाईँहरूलाई टेक्निकल कुराहरू चाहिँ म बुझाउँछु है, अरू अरू कुराहरू भयो भने पछि पनि कोअर्डिनेट गर्न सकिन्छ। डाउनलोड गरिसके पछाडि चाहिँ हामीले डाउनलोड गरेको चिजहरू कुनै पनि चिजहरू जस्तै यहाँनिर तपाईँको तलपट्टि फर्स्टमा ड्यासबोर्ड अनि कोर्स अनि डाउनलोड्स भन्ने अप्सन छ। त्यो डाउनलोड्समा दाबिसके पछाडि यहाँ डाउनलोड भएको चिजहरू चाहिँ यहाँ आएर बस्छ। जस्तै कि हामी ग्रेड 1 को यो बिग एन्ड स्मलको डाउनलोड गरेका थियौँ, त्यो भिडियोको लागि लामो समय लिएर मैले काटेँ होइन। जस तपाईँले जे जे डाउनलोड गर्नुहुन्छ सबै थोक यहाँ आउँछ। जस्तै अब यो अघि डाउनलोड गरेको यो चाहिँ कम्प्लिटली अफलाइन चलाउन सकिने भयो, यसको लागि इन्टरनेट चाहिएन। लगभग लगभग यस्तै हो होइन। म्यामहरूलाई केही क्वेसनहरू छ भने राख्न सक्नुहुन्छ, टेक्निकली नबुझेको कुराहरू केही छ भने।
Excuse me sir,
हजुर
सर, म एउटा कुरा राख्न चाहन्छु। यो दुई किसिमको छ नि सर, वेबबाट डाउनलोड गरेर अर्को एपबाट डाउनलोड गरेर भन्ने छ नि सर।
एक्सक्युज मी सर, हजुरको
हजुर
सुरुमा मोहन सरले पनि भन्नुभयो
आवाज।
सर, तपाईँको
सर यो दुईजना सँगै
भइरहेको छ।
आवाज अलिक।
हुनुहुन्छ हो?
हजुर,
अरुणा म्याम र तपाईँ सँगै हुनुहुन्छ हो?
होइन होइन, म छुट्टा छुट्टै छु त,
ए सँगै आवाज बल्ल आयो सर।
म एक्लै छु। आयो सर?
हजुर हजुर भन्नुहोस् सर।
हजुर, दुइटै एपबाट गर्दाखेरि आखिर कन्टेन्टहरू त उयो हो नि सर।
हजुर हजुर हो,
जस्तो अघि सरले मोहन सरले भन्नुभयो त्यसैबाट मात्रै चलाउँदा पनि भयो। पछिल्लोपट्टि अब रोशन सरले भन्दै हुन्थ्यो एपबाट, कुरो त एउटै होइन कि फरक छ सर?
हजुर हजुर
मैले अलिक बुझिनँ।
कुरो एउटै हो, तर के हुन्छ भने कन्टेन्ट पनि एउटै हो, तर अलिकति टेक्निकली थोरै फरक पर्छ। र के हुन्छ भने जस्तै अब वेबबाट चलाउनको लागि तपाईँको सधैँ हातमा मोबाइल नहुनसक्छ, जस्तै अब ल्यापटपबाट कहीँ एक्सेस गर्नु पर्यो होइन, अब तपाईँको आफ्नो फोन बाहेक अर्को पिसीबाट एक्सेस गर्नु पर्यो भने तपाईँको आफ्नो लगइन छ भने डाइरेक्ट त्यहाँ गएर तपाईँले लगइन गर्न सक्नुभयो।
हजुर हजुर हजुर
त्यो चाहिँ वेबको फाइदा त्यो हो।
हजुर
अनि र अर्को कुरा के हुन्छ भने वेबमा तपाईँको डाउनलोड गर्न मिल्दैन, वेबको बेफाइदा त्यो हो।
हजुर ए हजुर
अनि डाउनलोडको लागि तपाईँको पर्सनली तपाईँको ट्याब या मोबाइल फोनै हुनुपर्छ।
हजुर
एप्लिकेसन भइसकेपछि मात्रै त्यो अफलाइन डाउनलोड गर्न मिल्छ, नत्र भने अफलाइन डाउनलोड गर्न मिल्दैन।
हजुर हजुर
त्यो चाहिँ फरक छ अलिकति। त्यो टेक्निकली चलाउन पनि अलिकति वेब र एप्लिकेसनमा थोरै मात्रै, त्यस्तो भास्ट होइन तर थोरै चाहिँ फरक छ।
हजुर ए हजुर सर।
त्यति नै हो, त्यति नै हो सर।
भवानीजी,
अनि यो
हजुर
उहाँहरूलाई त्यो तपाईँले एकचोटि त्यो जुन टिचर्सहरूको चाहिँ पेन्टको अप्सन छ नि कन्टेन्टहरूमा त्यो हाइलाइट गर्ने, त्यो एकचोटि देखाइदिनु त, त्यहाँबाट अलिकति क्लियर पनि हुन्छ।
ए हजुर हजुर ए हुन्छ।
अब इन्स्ट्रक्टरमा भएको फिचर्सहरू सबै लर्नरमा छैन।
म
लर्नरमा भनेको एउटा एज अ लर्नर स्टुडेन्ट भएको हिसाबले लर्निङ पर्सपेक्टिभबाट डिजाइन गरेको त्यसमा फिचर्सहरू राखेको छ।
एप्लिकेसन
यता टिचर्सहरूको चाहिँ अब as a instructor as a teacher भएकोले अब त्यहाँ अलिकति लर्नरको भन्दा चाहिँ फरक फिचर्सहरू पनि राखेको छ। त्यो चाहिँ हाम्रो क्लास।
उहाँले सोध्नुभएको वेब र एपमा चाहिँ के फरक भन्नुभयो क्या?
हजुर हजुर हजुर, त्यही त, त्यो फिचर्सहरू चाहिँ फरक छ एपमा पनि। वेब र एपमा त अब वेब भनेको अनलाइन मात्र भयो, एप चाहिँ अब अफलाइनमा पनि युज गर्न सकिन्छ।
हुन्छ रोशनजी, धन्यवाद। जस्तै अब हामीले पढाउँदाखेरि कहिलेकाहीँ कुनै कुराहरू लेख्नुपर्ने हुन्छ, त्यसको लागि छुट्टै त्यो व्हाइट बोर्डमा मार्कर युज गरिराख्नु परेन। हामीले यो एप्लिकेसन चलाउँदैछौँ भने चाहिँ यहाँ तलपट्टि राइट साइडमा तिनवटा डट मोर भन्ने अप्सन छ नि सर है, त्यो मोर भन्ने अप्सनमा चाहिँ क्लिक गरे पछाडि तिनवटा अप्सन आउँछ। एउटा जुम गरे पछाडि चाहिँ यो हामीले जुम गर्न सक्यौँ, यो एउटा भयो। अर्को अप्सन भनेको बिचमा पेन्ट भन्ने अप्सन छ। जस्तै पेन्टमा गइसके पछाडि चाहिँ अब यो तपाईँको सेकेन्ड लास्टमा एउटा यो व्हाइट बोर्ड जस्तो एउटा पिक्चर देख्दै हुनुहुन्छ होला, त्यसमा क्लिक गरेपछि अब यो व्हाइट उयो आयो। अब यसमा तपाईँले केही बुझाउनु छ भने यसबाट लेखेर तपाईँले बुझाउन सक्नुहुन्छ। अब यसको लागि तिनवटा कलर छ, चुज गरी गरी गर्न सक्नुहुन्छ। अनि यो सिङ्गल तपाईँहरूले मेटाउनु पऱ्यो भने चाहिँ इरेजरको प्रयोग गर्न सक्नुहुन्छ। सिङ्गल एउटा एउटा मेटाउनु पऱ्यो भने, होइन कम्प्लिटली सबै हटाउनु पऱ्यो भने साइडमा डेलिटको बटन छ, त्यो दाब्नुभयो भने सबै एकैचोटि जान्छ। बुझ्नुभयो नि यो सबैले?
हजुर सर।
हजुर सर, बुझ्यौँ सर.
हजुर, के छ अब म्याम सरहरूको के अरू प्रश्नहरू भए, नबुझेको कुराहरू टेक्निकल्ली केही छ भने प्रश्न गर्न सक्नुहुन्छ।
सर, मलाई चाहिँ एउटा सोध्न मन लागेको कुरा, जस्तो कुनै पनि युनिटको भित्र रहेको च्याप्टरमा जति पनि त्यो हजुरहरूले एपमा राख्नुभएको कुरा हुन्छ, हाम्रो कोर्स बुकमा भएको सबै कुराहरू नै त्यहाँ एभाइलेबल हुन्छ?
हजुर हजुर, एक्ज्याक्टली। हामी कस्तो हुन्छ भने जस्तै बुक यो माइक म्युट गरेर होला नबोल्दाखेरि किनभने आवाज आइरहेछ, डिस्टर्बेन्स हुन्छ। Thank you. जस्तै के कस्तो छ भने हाम्रो चाहिँ खासमा सुरुमा चाहिँ हामीले यो डिजिटल कन्टेन्ट मात्रै रेडी बनाएको थियौँ, तर पछि चाहिँ के कुरा आयो भने जस्तै बुक र डिजिटल कन्टेन्टमा फरक हुँदाखेरि स्टुडेन्ट कन्फ्युजन हुन सक्ने समस्या देखिए पछाडि चाहिँ स्कुलहरूको फिडब्याकले चाहिँ हामीले यो हाम्रो बुक पनि निकालेका हौँ। त्यही भएर हाम्रो चाहिँ के छ भने बुकमा जे कुरा छ एप्लिकेसनमा डिजिटल कन्टेन्टमा सेम एउटै कुरा छ, एक्ज्याक्टली त्यसमा फरक पर्दैन।
Okay, thank you sir.
Excuse me sir,
हजुर हजुर म्याम,
मेरो चाहिँ जिज्ञासा सरलाई यो के अरे इन्स्ट्रक्टर र यता लर्नर भएर चाहिँ अब कसरी मेरो नानी बाबुहरूलाई पनि यसो यो सिकाउनु पर्यो भने
हजुर
कसरी यो जाने होला? एउटै एउटै हुन्छ प्रोसेस कि अलिकति भिन्दै हुन्छ कि कसरी के हुन्छ सर यसको?
इन्स्ट्रक्टर र लर्नरको रेजिस्ट्रेसनै फरक फरक हुन्छ पहिलो कुरा होइन। जस्तै तपाईँले इन्स्ट्रक्टर र लर्नर दुइटै एप्लिकेसन मोबाइलमा डाउनलोड गरेर चलाउन सक्नुहुन्छ, त्यसको लागि समस्या भएन। तर इन्स्ट्रक्टरको तपाईँको पर्सनल लगइन हुन्छ अनि तपाईँको लर्नरमा चाहिँ छुट्टै लगइन हुन्छ, फरक फरक एप हुन्छ।
ए हुन्छ सर, हस्। एउटै मोबाइलमा त चलाउन सकिन्छ नि सर?
यसलाई म अलिकति एउटा, हजुर, म अलिकति यसलाई क्ल्यारिफाई गरिदिन्छु ल।
सकिन्छ।
ए हुन्छ, हस्, thank you sir.
Ma'am, यसमा चाहिँ के हुन्छ भने नि, जस्तो तपाईँले तपाईँको एउटा इमेल आइडीबाट चाहिँ दुइटै रजिस्टर गर्न सक्नुहुन्न अथवा एउटा फोन नम्बरबाट दुइटै एप्लिकेसनमा रजिस्टर, डुअल रजिस्ट्रेसन हुँदैन। त्यसमा चाहिँ तपाईँले आइदर एउटामा फोन नम्बर, आइदर एउटामा इमेल, त्यो अनुसार त्यसलाई अल्टरनेट गरेर चाहिँ गर्न सक्नुहुन्छ।
हजुर सर। हजुर
अब रजिस्ट्रेसन प्रोसेस चाहिँ तपाईँको सेम नै हुन्छ। अब जस्तो नाम राख्ने, अनि त्यसपछि इमेल अथवा फोन नम्बर राख्ने, एउटा पासवर्ड क्रिएट गर्ने त्यो अप्सन हुन्छ।
हजुर।
तपाईँले इन्स्ट्रक्टरबाट जुन लगइन गर्नुहुन्छ त्यो आइडी र पासवर्डले फेरि यता लर्नरमा चाहिँ लगइन हुँदैन, फेरि तपाईँहरूको त्यो छुट्टै सेपरेट रेजिस्ट्रेसन गर्नु पर्यो।
ए ए ए
र तपाईँले के, हजुर हजुर, एउटामा फोन नम्बर, एउटामा अर्को फोन नम्बर राख्न सक्नुभयो अथवा अर्को इमेल अथवा फोन नम्बर, त्यसलाई जुन तपाईँलाई जुन कम्फर्टेबल हुन्छ त्यो युज गर्न सक्नुहुन्छ।
बेग्लै राखेर रजिस्टर गर्नु पर्यो। ए ए हजुर, हस्, हजुर
अनि हाम्रो लर्नरमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ग्रेड सेलेक्सन गर्ने अप्सन हुन्छ।
हजुर।
हजुरको अब बच्चाहरू कुन ग्रेडको हो त्यो ग्रेड अनुसारको त्यहाँ सेलेक्ट गरे पछाडि त्यही अनुसारको तपाईँहरूले बुक्सहरू स्टोरमा पनि त्यही अनुसार पाउनुहुन्छ।
ए हुन्छ सर, हुन्छ, हस्, thank you sir, clear भयो सर।
हुन्छ, हस्,
एक्सक्युज मी सर, म चाहिँ हात उठाएको उठै भएँ, पछि नहोला जस्तो भयो।
हजुर हजुर हजुर, भन्नुहोस् न।
ठिकै छ।
धेरै हात उठाउने विद्यार्थी पनि राम्रो हुन्छ, टिचर पनि राम्रै हुन्छ।
हजुर। अनि मैले चाहिँ देखेको नि सर, मैले त अब एप्लिकेसन चलाइरहेको छु होइन। अनि फेरि कस्तो पनि हुँदो रहेछ भने सर म्यामहरूलाई पनि यो जति धेरै चलाउनु भयो त्यति झन् थाहा पाइँदै जाइन्छ क्या। जस्तै अहिले सरहरूले भनेको भन्दा पनि आफूले जति धेरै चलाउँदै जानुभयो चलाउनु भयो अनि अझै धेरै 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 नै जानिँदो रहेछ। अनि अर्को कुरा चाहिँ मैले सरहरूको लागि चाहिँ मेरो एउटा जिज्ञासा चाहिँ कस्तो भने, सर मैले त्यहाँनिर कहीँ पनि सेयर अप्सन हुन्छ नि, एउटा सेयर गर्ने अप्सनै छैन त। जस्तै मैले नानीहरूलाई अब हुन्छ नि वाट्सएपमै या वर्कसिटै केही पठाउनु पऱ्यो भने पनि जस्तै त्यो पेज या त्यो कुनै चिजहरू नि त सेयर गर्ने अप्सन भेटिनँ क्या। त्यसलाई त्यो चाहिँ कस्तो मैले नभेटेको हो कि वा छैन कि या छ र पनि मैले जानिनँ कि, यदि छैन भने चाहिँ त्यसलाई बा डेभलप गर्नुपर्छ कि भनेर मैले एकैचोटि यो क्वेसन, धेरै क्वेसन एकैचोटि राखेँ।
म्याम, यसमा चाहिँ क्लियरिफाई गरिदिन्छु। जस्तो तपाईँले वर्कसिटको अघि कुरा गर्नुभयो होइन भर्खरै, सो वर्कसिट चाहिँ हाम्रो डाउनलोड गरेर त्यो चिज चाहिँ तपाईँले सेयर गर्न सक्नुहुन्छ तपाईँको मार्फत चाहिँ नि।
हजुर।
डाउनलोडको वर्कसिटमा चाहिँ डाउनलोडको अप्सन छ हाम्रो होइन, सो त्यो चिजलाई डाउनलोड गर्न सक्नुहुन्छ र त्यसलाई सेयर गर्न सक्नुहुन्छ।
ओके। हजुर। अनि जस्तै अब त्यो पिक्चरहरू छ नि, जुन बिग र स्मलको बलहरू भयो होइन, यिनीहरूलाई चाहिँ कुनै पेजहरू जस्तै एप्लिकेसनको कुनै पेज चाहिँ डाउनलोड के अरे सेयर अप्सन छैन त्यसमा चाहिँ।
हजुर हजुर हजुर, त्यो चाहिँ नि त्यसमा चाहिँ हुँदैन म्याम।
ए त्यो राख्दा चाहिँ कसो हुन्छ होला सर? फेरि पनि अब यसलाई अलिकति होइन, अब अझै मोडिफाई गर्दै जाँदाखेरि अलिकति एडहरू गर्दै जाँदा कमी कमजोरीहरूलाई त्यसलाई प्लस गर्दै जाँदाखेरि त्यो राख्दा अझै राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ सर।
हजुर हुन्छ, त्यो पनि हामी विचार गर्छौँ होइन, त्यो अब कसरी गर्न सकिन्छ त्यो।
हजुर
अब जस हामी डेभलपमेन्ट फेजमा चाहिँ हामी अब यसलाई अझै सुधार तपाईँहरूकै फिडब्याकबाट सुधार गर्ने हो होइन। अब हजुरको अमूल्य फिडब्याकहरू दिँदै गर्नु, त्यही अनुसार हामीले यसमा नै सुधार ल्याउँदै गर्छौँ म्याम।
हजुर, मैले चाहिँ त्यही मेरो चाहिँ फिडब्याक चाहिँ त्यही एउटा सेयर अप्सनको चाहिँ ल्याकिङै भेटेँ सर मैले त्यो चाहिँ नि त। त्यहाँनिर त्यो हुँदा अझै धेरै अझै सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ।
अब यसलाई चाहिँ नि हजुर हजुर, अब यसलाई चाहिँ के गर्न सकिन्छ भने जस्तो तपाईँले अब त्यो पिक्चरै कुराहरूमा तपाईँले त्यसलाई स्क्रिनसट लिएर पनि अहिले सेयर गर्न सक्नुहुन्छ बच्चाहरूसँग।
हुन्छ, thank you sir, मेरो जिज्ञासा चाहिँ यति नै हो।
हस् हस्, thank you ma'am.
अब प्लस अब यसमा चाहिँ हामीले अहिले के गर्दैछौँ भने अब हाम्रो जे फिडब्याकहरू हामीले कलेक्ट, जति पनि फिडब्याकहरू अरू अरू ट्रेनिङबाट अथवा पर्सनल जसले युज गरिराख्नु भएको छ, टिचर्स, प्यारेन्ट्स, स्टुडेन्ट सबैको फिडब्याकहरूबाट चाहिँ अहिले हामीले चाहिँ अब नेक्स्ट फेजमा चाहिँ हाम्रो एप्लिकेसनहरूलाई चाहिँ अलिकति अवार्ड हुने हिसाबले जस्तो पोइन्ट्सहरू जुन हामीले क्विजहरू खेल्छौँ नि त्यहाँनिर, त्यो क्विजहरूबाट चाहिँ हामीले केही पोइन्टहरू पाउने, त्यसलाई चाहिँ अब एज अ रिवार्डको रूपमा त्यसलाई कसरी त्यसलाई पोइन्ट्सलाई चाहिँ क्यासहरूमा कन्भर्ट गर्ने अथवा कुनै एउटा त्यो कुनै इन्सेन्टिभको रूपमा दिने, त्यो हिसाबको पनि कन्सेप्टहरू ल्याएर डेभलपमेन्टको लागि चाहिँ हामी अहिले अगाडि गर्दैछौँ।
हजुर
र तपाईँको त्यो जुन सेयरिङ भन्ने अप्सन छ, अब त्यो इन्डिभिजुअल कन्टेन्टहरूलाई चाहिँ सेयरिङ गर्न चाहिँ जस्तो चाहिँ मिल्दैन, किनभने एउटा अब यो चाहिँ एउटा कम्पनीको एउटा कपिराइट भएको चिज भएकोले गर्दाखेरि।
एउटा टर्म्स एन्ड कन्डिसनले गर्दाखेरि त्यो सबै सेयर इन्डिभिजुअल कन्टेन्टहरूलाई चाहिँ मिल्दैन। अब तपाईँको एपलाई चाहिँ सेयर गर्ने अनि त्यसबाट पनि केही अब तपाईँलाई रिवार्डहरू आउने त्यो टाइपको चाहिँ एउटा कन्सेप्टहरू चाहिँ हामी डेभलप गरिरहेको छौँ।
यो चाँडै पनि आउँदैछ
यो सेयरिङवाला कुरामा चाहिँ कस्तो भयो नि त सर, मैले अर्को पनि के एउटा एड गर्नु खोजेँ भने नि त, जस्तै हामीले नानी बाबुहरूलाई यो च्याप्टरको यो अब अहिले त अनलाइन भर्चुअल यस्तै छ नि त होइन चलिरहेको, यसलाई यो त अब कति दिनसम्म जान्छ अझै थाहा छैन हामीलाई।
हजुर हजुर,
अनि जस्तै हामीले नानी बाबुहरूलाई यो हामीले वर्कसिट प्रोभाइड गऱ्यौँ भने अनि उनीहरूले गरेर एप्लिकेसनै थ्रु पनि उनीहरूले गरेको चिजहरू बुझाउन पनि सक्छन् नि त होइन।
त्यो।
त्यसलाई पनि मैले एउटा बोलो एप छ कि सर, त्यो बोलो एपमा पनि मैले के भेटेँ भन्दाखेरि उनीहरूले त्यहाँनिर गर्छन्, नानी बाबुहरूले गर्छन्, अनि त्यो सेन्ड गर्ने पनि अप्सन छ क्या, उनीहरूले गरेको चिजहरू नि त, त्यो चाहिँ त्यही थ्रु त्यो सेन्ड गर्ने पनि अप्सन छ त्यहाँनिर नि त, टिचरलाई सेन्ड गर्ने आफूले गरेको चिजहरू।
हजुर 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 हजुर, त्यो सिस्टम पनि हामीसँग अभाइलेबल छँदैछ, तर अहिले हामीले त्यसलाई रोकिरहेको छौँ होइन। त्यो पनि हामीले बिस्तारै त्यो पनि लिएर आउँछौँ,
त्यो चाहिँ अब
ए हजुर,
प्रायः फ्री दिइरहेछौँ नि त,
स्कुलहरूसँग अहिले फ्री भर्जनको युज गर्दाखेरि चाहिँ अहिले छैन त्यो अप्सनहरू चाहिँ, तर अब एज अ स्कुलले अग्रिमेन्ट बेसमा चाहिँ कन्ट्र्याक्ट
तर
त्यो चाहिँ नि हामी पछि लिएर आउँछौँ।
बेसमा हुँदाखेरि चाहिँ हुन्छ।
यस्तो पनि हो नि त सर, जस्तै अब हामीले यो हाम्रो स्कुलले यो चलायो भने चाहिँ हामीले त्यो फेसिलिटी त दिनुपर्छ कि जस्तो लाग्छ क्या सर मलाई, किनभने हामीले चलायौँ नि त, अब हामीले चलाइरहेको छौँ भने त हामीले अरूलाई हजुरले फ्री एपमा रोकिरहनु भएको कुरा त हामीले चलाएको स्कुललाई त हजुरले प्रोभाइड गर्नुपर्छ होला जस्तो लाग्छ सर मलाई। जस्तै अस्ति मैले कपीहरूको कुरा गर्दाखेरि पनि पिडिएफ दिनुभयो हुँदैन भन्नुभयो नि त, मिलेन मानेन भन्नुभयो नि त, तर हामीले अब जस्तै हाम्रो स्कुलले त चलाइरहेको छ नि त, भनेपछि हामीबाट त केही न केही त आइरहेको छ नि त, अनि त्यो चाहिँ त्यो फेसिलिटी चाहिँ हामीले हजुरहरूले प्रोभाइड गर्नुपर्छ कि जस्तो लाग्छ सर मलाई चाहिँ।
त्यो
स्कुलले चलाएको निमा एकाडेमीको बुकहरू भयो होइन, जस्तो यो एपहरू भयो, यो हामीले अब अरूले त फ्रीमा यसै चलाउनु भएको, तर हामी त डाइरेक्टली कनेक्टेड भयौँ नि त हजुरहरूसँग त होइन।
हजुर,
अनि त्यसले चाहिँ गर्दा हामीलाई चाहिँ चलाउने स्कुलहरूलाई चाहिँ अरूलाई रोके तापनि हामीलाई चाहिँ प्रोभाइड गर्नुपर्छ कि सर?
यसको विषयमा चाहिँ नि हुन्छ एक्चुली कुरा राख्छौँ। अहिले चाहिँ हामीले बन्द गरेछौँ होइन यो सिस्टम चाहिँ नि।
कुरा राखेको। हजुर हजुर,
सो अब यसलाई अब के गर्न सकिन्छ अब त्यो पनि हामी सल्युसन हजुरलाई प्रोभाइड गर्छौँ, चिन्ता नगर्नु होला, त्यसको पनि सल्युसन हामीले provide गर्छौँ हजुरलाई होइन।
thank you sir.
अरू कोही हुनुहुन्छ आफ्नो जिज्ञासा राख्न चाहनुहुने?
सर मलाई फेरि एउटा क्वेसन सोध्न मन लाग्यो। जस्तो हजुरहरूले 1 देखि 5 सम्म र 10 को चाहिँ हाम्रो यो एप छ, युज गर्न सक्नुहुन्छ भनेर भन्नुभयो, अनि नर्सरी केजी क्लासको लागि चाहिँ त्यस्तो के छ होला सर?
हजुर हजुर, नर्सरीको लागि चाहिँ अहिले हामी डेभलप गरेका छैनौँ होइन। सो अब हाम्रो यो चाहिँ 1 to 10 develop गरेपछि अब बिस्तारै क्रममा हामीले सबै क्लासेसहरूको चाहिँ लिएर आउँछौँ।
हजुर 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 हजुर, भनेपछि बनाउने क्रममै हुनुहुन्छ हजुरहरू?
हजुर, अहिले चाहिँ हामी जस्तो
त्यसमा चाहिँ यस्तो पनि छ। अर्को कुरा चाहिँ मोहनजी,
हजुर,
हजुर
जस्तो हाम्रो चाहिँ अब यो कन्टेन्टहरू भनेको हाम्रो करिकुलम डेभलपमेन्ट कमिटीको बाट चाहिँ अप्रुभ भएको कन्टेन्टहरू हो नि त।
डेभलपमेन्ट कम्युनिटी
यो चाहिँ हामीले आफै बनाएर यत्तिकै गरेको छैन, यो चाहिँ एउटा सिडिसीबाट अप्रुभ भएको कन्टेन्ट भएकोले सिडिसीमा चाहिँ क्लास 1बाट मात्रै लिस्टेड छ नि त, नर्सरी एलकेजीहरू सिडिसीमा लिस्टेड छैन।
सो यो सकाएपछि चाहिँ हामीले चाहिँ नि त्यो त्यसमा पनि हामी जान्छौँ।
हजुर, पहिला चाहिँ अब सिडिसीको करिकुलमको गाइडलाइनमा गर्नुपर्ने सबै कन्टेन्टहरू बनाउँदाखेरि जस्तो 1 to अब 10 को हुन्छ अथवा प्लस 2सम्मको 12सम्मको हुन्छ, त्यो अनुसार अब यता नर्सरी एलकेजीहरूको लागि पनि त्यही अनुसार हामी गर्ने हो। कन्सेप्ट चाहिँ अब हाम्रो छ छन चाहिँ अब अहिले स्टार्टिङ गरेको चाहिँ छैन सानो क्लासको लागि चाहिँ।
ए हुन्छ सर, Thank you sir.
हजुर, अरू कोही हुनुहुन्छ?
हुन्छ, अब यसमा चाहिँ तपाईँहरूले अब रजिस्ट्रेसनहरूको लागि केही प्रब्लमहरू भयो भने हाम्रो युट्युबमा चाहिँ निमा एकाडेमीको एउटा च्यानल छ, त्यसमा चाहिँ हाम्रो रजिस्ट्रेसनको भिडियोहरू, गाइड भिडियोहरू पनि छ, तपाईँहरूले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। त्यस्तो प्रब्लमहरू भयो भने अथवा कन्टेन्टहरू ब्राउजिङको तपाईँहरूले हेर्ने क्रममा जस्तो क्विजहरू अब अरू भिडियोहरू केही युज गर्ने क्रममा चाहिँ केही प्रब्लमहरू भयो भने तपाईँहरूले डिरेक्टली हामीलाई कल पनि गर्न सक्नुहुन्छ। त्यस्तो अवस्थामा चाहिँ अब हाम्रो नम्बरहरू चाहिँ तपाईँहरूले जस्तो मेरो नम्बर चाहिँ हाम्रो अभिलाषा म्यामसँग पनि छँदैछ, उहाँसँगै अरू सबैजनाले सेयरिङ गर्न पनि सक्नुभयो त्यहाँ, अथवा हाम्रो अवानीजी हुनुहुन्छ, हामी दुईजना मध्ये कसैलाई कल गर्नुभयो भने हुन्छ।
मैले च्याटमा चाहिँ नि हाम्रो युट्युबको च्यानलको चाहिँ नि लिङ्क सेयर गरिदिन्छु, हजुरले एकचोटि हेर्नु होला है।
हुन्छ सर।
र तपाईँहरूले केही अपडेटहरूको नयाँ कुरा अपडेटहरूको लागि चाहिँ हाम्रो निमा एकाडेमीको फेसबुक पेज रहेको छ, फेसबुक पेजलाई पनि हजुरहरूले फलो गरेर नयाँ अपडेटहरू हेर्न सक्नुहुन्छ।
हुन्छ सर।
अरू केही हजुरसँग जिज्ञासा राख्न चाहनुहुन्छ भने सक्नुहुन्छ। अरू कोही हुनुहुन्छ? हेलो,
मोहनजीले पनि त्यहाँ आफ्नो नम्बर म्यासेज बक्समा छोडिदिइराख्नुहोस् न।
म लेख्दैछु।
हजुर, सर म्यामहरूले त्यहाँ च्याटमा हेर्न सक्नुहुन्छ, त्यहाँ मैले मेरो नम्बर ड्रप गरिरहेको छु। र हाम्रो अवानीजीको नम्बर मोहनजीले पनि गरिदिनु भएको छ।
हुन्छ, यसमा हजुरहरूलाई केही समस्या आयो भने हजुरले अवानीजी हुनुहुन्छ?
अवानीजी हुनुहुन्न? ए, अवानीजीले पनि नम्बर त्यहाँ ड्रप गरिदिनुहोस् न, उहाँहरूलाई कुनै प्रब्लमहरू भयो भने कल गर्नलाई सजिलो हुन्छ।
सर, कहिले ओरिएन्टेसन दिएको नि त एप्सको, एप्स लन्च गरेको क्या, त्यही चाहिँ।
बाहिरको मान्छे।
नेपालको
सर म्यामहरूको अरू कुनै क्वेरिजहरू केही रहेको छ भने राख्न सक्नुहुन्छ। र अब एकचोटि तपाईँले अघि जस्तो अभिलाषा म्यामले भन्नुभयो अनुसार आफूले एकचोटि युज गरे पछाडि अनि मात्रै अनि आफूलाई इजी पनि हुन्छ त्यो चलाउनलाई, अनि के के कुरा त्यसमा त्यसको ल्याकिङहरू के छ भन्ने कुराहरू त्यसमा कमेन्टहरू गर्नलाई पनि तपाईँहरू फिडब्याकहरू दिनलाई पनि सजिलो हुन्छ। अलिकति युज टु चाहिँ सुरुमा हुनुभयो भने।
रोशन सर, यसो गरौँ न सर, एकपल्ट अब यो अहिले हामीले लगभग थ्योरिटिकली धेरै कुराहरू जान्यौँ, अब प्र्याक्टिकली हामी आफै प्रयोग गर्छौँ कि सर?
हजुर हजुर सर, हजुर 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 हजुर
प्रयोग गर्छौँ सबै कुराहरू हामी। अब जुन पढाउने टिचरहरूले कसरी के पढाउने त्यो एप्लिकेसन खोलेर हामी प्र्याक्टिसै गर्छौँ सर, केटाकेटीलाई पनि पढाउने कोसिस गर्छौँ यो हेरेर।
हजुर,
अनि त्यस पछाडि कुनै समस्या आयो भने सरहरूसँग सम्पर्क गर्छौँ नि सर, हुँदैन?
हुन्छ हुन्छ।
हुन्छ, स्योर सर।
तपाईँहरूले कल गर्न पनि सक्नुहुन्छ अथवा हामीलाई इमेलको थ्रुबाट पनि रिप्लाई गर्न सक्नुहुन्छ।
हुन्छ सर, हुन्छ सर, हुन्छ,
हजुरलाई जुन मिडियमबाट सजिलो लाग्छ हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ हामीलाई है। र हामी जुन पनि टाइममा हजुरहरूलाई अभाइलेबल छौँ।
हुन्छ सर,
स्याटरडे भन्नुभयो भने हामी छुट्टीको बेला पनि हजुरहरूलाई अभाइलेबल हुन्छौँ है सर।
हुन्छ हुन्छ सर।
हुन्छ, हस्।
के सर आज मोटामोटी यति नै हो सर?
हजुर सर, आजको लागि अब I think
हजुर,
हाम्रो अब एकछिनमा त्यो अनलाइन क्लास सुरु हुन्छ कि सर, त्यही भएर पनि
ए हजुर,
okay okay ए हुन्छ, हस् सर,
अब तयारी पनि गर्नु पर्यो।
ए
हुन्छ। म सबै टिचरहरूलाई एकदमै धेरै thank you भन्न चाहन्छु, आफ्नो टाइम
Okay, thank you sir. हाम्रो
सरहरूलाई
निकालेर आइदिनु भयो।
तर्फबाट पनि thank you sir.
पनि धन्यवाद sir.
हजुर हजुर, thank you ma'am.
Thank you so much.
फेरि पनि हामी यस्तो प्रोग्रामहरू ल्याउँदै गर्छौँ है, र आश छ
Thank you so much sir.
हजुर,
हजुरहरूले फेरि हामीसँग जोड्नुहुन्छ होला भन्ने आश गर्दै म चाहिँ नि राख्न चाहन्छु है।
हस् त,
आजको प्रोग्राम यहीँ एन्ड गर्न चाहन्छु है।
हस्, thank you so much.
हस् त, thank you sir, bye.
Okay, हस्, बाई सर।
हस्, have a good day.
हुन्छ, thank you so much, bye bye.
हुन्छ sir, thank you so much.
A.
Thank you, Nima Academy.